यो कराउने फोनलाई चाहिँ जोसुकै होस् अफ गर्नुहोस् त, अघिदेखि बज्दैछ। यो फोन अघि पनि बज्दै थियो, अहिले पनि बज्दैछ यो फोन। म बिन्ती गर्छु, यो परमेश्वरको भवनमा पस्दै गर्दाखेरि स्विच अफ गर्नुहोस् फोनलाई। पाउनुभयो पहिलो राजा? ओके, ध्यान दिएर हेर्नुहोस्। म एक दुईवटा खण्डलाई सरसर पढ्न चाहन्छु, एकदमै ध्यान दिएर हेर्नुहोस्। पहिलो पददेखि म पढ्दैछु। तब एलियाले गरेका सब काम र तिनले सबै अगमवक्तालाई तरवारले मारेको कुरा अहाबले एजेबेललाई सुनाइदिए। यसकारण एजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई यस्तो वा त्योभन्दा बढी व्यवहार गरून्। 3 पद, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्शेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे, आफू चाहिँ मरुभूमिको एक दिन बाटो गए। तिनी अमरिसको एउटा झाडीमुनि आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाभन्दा असल छैन। तब त्यही झाडीमुनि ढल्के र भुसुक्क निदाए। यो एलियाको जीवनलाई सबलाई याद छ नि। आज म एउटा गहिरो कुरालाई, यो मान्छेको जीवनको कुरालाई सेयर गर्न चाहँदैछु। जुन कुरा चाहिँ घटना याद होला, कथा याद होला, तर वास्तवमा यो घटनाभित्र के हुँदैछ भन्ने एउटा शक्तिशाली सत्यताको चर्चालाई हामीलाई जान्न जरुरी छ। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई 18 अध्यायमा नि एलियाको जीवनमा नि यो मान्छेले नि आगोलाई खसाएको छ, वेदीमा नि पानीले भरेको वेदीलाई त्यति बेला नि आगो आइकन वेदीमा चढाएको भेटीदेखि लिकन सबै कुरालाई ढुङ्गासम्म भस्म गरेको छ। शक्तिशाली काम नि यो मान्छेले गर्यो। बालको अगमवक्ताहरूलाई यो मान्छेले मारी पनि दियो। अनि यो मान्छेले नि एउटा ठुलो विजय पायो। यो मान्छेले ठुलो विजय पाइसकेको नि यो मान्छेले यो कुरा पनि भनेको थियो, अब म ठुलो झरीको आवाज आउँदैछु। यो मान्छे कर्मेल डाँडाको टुप्करामा गइकन नि आउँदै गरेको 3 वर्ष पछाडि आउँदै गरेको झरीलाई सुनेको मान्छे हो। यो मान्छेले त्यो झरीलाई सुन्यो, सबै कुरा भयो। अनि यो मान्छेले किसोन खोल्सामा लगिकन नि त्यो अगमवक्ताहरूलाई मारिदियो। अनि यो मान्छेले विजयलाई सेलिब्रेट गरिरहेको छ। त्यहाँदेखि पछाडि पानी पनि पर्यो। तर आहाब राजा नि जब नि आफ्नो महलमा फर्केर गयो, म 19 अध्यायदेखि सुरु गर्दैछु। आहाब राजा जब नि महलमा फर्केर गयो नि उसले नि एलियाले आजको दिन के घटना घट्यो सुन्नुहोस् मजाले, के घटना घटेको थियो, के भएको थियो आजको दिन, सबै कुरा नि आहाबले नि आफ्नो पत्नीलाई नि जेजेबेललाई सुनाउँदैछ। अनि जब जब जेजेबेलले सुने नि त्यो घटना सुन्ने बित्तिकै उसको जीवनमा एउटा प्रतिक्रिया आयो। सुन्नुहोस् राम्रोसितले, उसको जीवनमा नि केही कुराको हलचल भयो। उसको जीवनमा नि उसले नि त्यो घटनालाई सुन्दाखेरि नि केही कुरा उसको जीवनमा आउँदैछ। अनि उसले एउटा कुराको निर्णयलाई लिए। त्यो हुँदै गरेको बदलाव उसको जीवनमा चाहिँ के थियो याद छ? त्यो घटनाले उसले बदलालाई लिन्छु भन्ने फैसलालाई गरे। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, त्यो घटनाले नि उसको अगमवक्तालाई मारेको खबर सुन्ने बित्तिकै नि त्यो घटनाले उसलाई के हुँदैछ याद छ? म पनि त्यसरी नै बदला लिन्छु, म पनि यो अगमवक्तालाई त्यसरी नै मार्छु। किनभने नि एजबेलले अघिको दिनहरूमा धेरै अगमवक्तालाई मारेको थियो, परमेश्वरको अगमवक्ताहरूलाई। अनि उसले नि त्यो घटना सुन्ने बित्तिकै उसले फैसला गर्दैछ। अनि त्यो फैसला चाहिँ त्यति बेला गर्दैछ जब उसको अगमवक्ताहरू मारियो। सुन्नुहोस्, आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, मैले यो कथा भन्नुको लागि यो मेसेज बोलेको होइन, यो सबलाई थाहा छ। तर जुन कुरा चाहिँ थाहा छैन म त्यो कुरालाई सेयर गर्न चाहन्छु। यो कथालाई सेयर गर्न चाहेको होइन, ध्यान दिनुहोस् राम्रो प्रकारले। यो घटनामा नि उसले नि प्रतिक्रियालाई जनाउँदैछ। उसको जीवनमा नि एउटा रियाक्सन भइरहेको छ, उसले नि प्रतिक्रियालाई लिएर आउँदैछ। अनि त्यो प्रतिक्रिया चाहिँ के हो याद छ? म बदला लिन्छु, म मारिदिन्छु, म मारिदिन्छु भन्ने नि उसको भित्रबाट नि बाहिर निस्किन थाल्यो। यो चाहिँ कति बेला निक्लिन्छ याद छ? तपाईँको जीवनमा नि जब तपाईँको जीवन कस्तो जिउँदैछ, राम्रो सुन्नुहोस् आज, तपाईँको जीवन कस्तो जिउँदै हुनुहुन्छ, बाहिर हेर्दाखेरि नि मान्छे राम्रो जिराखेको हुन्छ, राम्रो देखिन्छ, आज राम्रो लुगा लगाएको छ, राम्रो प्रकारको प्रेजेन्टेसन छ मान्छेको जीवनमा, राम्रो प्रेजेन्टेबल भइकन आएको छ, बच्चाको छ, चटाकचिटिक छ, सबै कुरा छ। तर त्यो मान्छे राम्रो बोली, राम्रो संस्कार बाहिरबाट देख्दै गरेको मान्छेको जीवनमा नि जब घटना र घटना सुरु हुन्छ, जब उसको जीवनमा समस्या आइपर्छ, जब उसको जीवनमा चुनौती आइपर्छ, उसको स्वभाव चाहिँ कस्तो हुन्छ त्यति बेला मात्रै थाहा पाउँछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? उसको स्वभावमा परिवर्तन आउँछ, स्वभावमा परिवर्तन आउँछ। अनि त्यो स्वभाव चाहिँ नि उसको चरित्र हो। कस्तो प्रकारको नि उसको चरित्र छ भित्र खासमा। उसले बाहिर देखेको नि भिन्दै छ, तर उसको जीवनमा नि जब त्यो कुरा आइपर्यो उसले अर्कै प्रकारको कुरालाई प्रतिक्रियालाई नि देखाउन सुरु गर्छ। जेजेबेलभित्र जे छ त्यही कुरा नि उसले नि स्वाट्टै त्यति बेला नि सुन्ने बित्तिकै नै बाहिर निकालिदियो। उसको चरित्र चाहिँ के हो याद छ? हत्यारा हो। हत्यारा, हत्यारा नि बोल्नु सुरु गरिहाल्यो। अनि हत्यारा बोल्नु सुरु गर्दै गर्दै के हुँदैछ याद छ? भोलि यही समयसम्म मेसेन्जरलाई खबर पठाउनेलाई भन्दैछ। त्यति बेला त वाट्सएप फोन के पनि थिएन, सायद फोनमा नि तुरन्तै गर्थ्यो होला फोन, मार्छु तँलाई भनिकन। तर नि खबर पठाउनेलाई मेसेन्जरलाई खबर पठाउँदैछ, के भन्दैछ याद छ? भोलि यही समय तैँले जसरी मेरो अगमवक्तालाई मारिस् म तँलाई त्यसरी नै मार्छु नि, देउताले यदि मलाई मार्न सकेन त्योभन्दा बढ्ता गरून्। यो लेडीले नि कसम पनि खायो। अनि यो घटना आउँदै गर्दाखेरि, यो कुरा सुन्दै गर्दाखेरि, अब त्यो त एउटा दुष्टले चलाएको लेडी हो, तर नि यो अगमवक्ताको जीवनमा पनि हामी हेऱ्यौँ भनेदेखिलाई नि कस्तो खालको चरित्र उसले प्रतिक्रिया गर्दैछ, कुन चाहिँ कुरा चाहिँ उसको जीवनमा नि उसले रिफ्लेक्ट गर्दैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ, ऊ भित्र जे छ, कुन चाहिँ कुरा छ त्यो कुरा छ नि अब अगमवक्ताको जीवनमा पनि देखा पर्ने समय आउँदैछ। राम्रो सुन्नुहोस्, आज म गहिरो कुराभित्र जाँदैछु। यजेबेलको कुरालाई मैले बताएँ, हत्याराको कुरा भित्रबाट निक्लिँदै थियो भने अगमवक्ताको भित्रबाट के निक्लिँदै थियो भन्नुहोस् त? हजुर, डर। अगमवक्ता माइटी प्रफेट, स्वाट्टै निक्लिने प्रतिक्रिया चाहिँ के निक्लिँदो रहेछ भन्नुहोस् त? डर छेरुवा पो रहेछ खासमा त। कुरा बुझ्दै हुनुहुन्छ? डर छेरुवा रहेछ खासमा अगमवक्ता। अघि आएको झारेको भयङ्कर मान्छे। मान्छेले यो कुरा पनि भनेको थियो, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, प्रुफ गरेको मान्छे, अनोइन्टेड वान। तर नि भित्रको उसको चरित्र चाहिँ के रहेछ याद छ? डर छेरुवा, डर छेरुवा। सुन्नुहोस्, डर छेरुवा। डरले त लुक लुक भयो। उसले के भने, बाइबलले के भनेको छ भन्नुहोस् त? ऊ आफ्नो प्राण बचाउनको निम्ति भाग्यो भनेर भनेको छ। ऊ डराए, डराउनु मात्र होइन तर साथी त टाप्प दियो। डराउनु मात्रै एक ठाउँमा नि एक्टिङ पारेको पनि हुन्थ्यो, मलाई डराउनु त डराउँदिनँ भनेर बसेको कोही डर छेरुवा हुन्छ नि, तर मुखले चाहिँ डराउँदिनँ भन्छ। तर अगमवक्ता त त्यस्तो नि थिएन रहेछ व्रत। के रहेछ भन्नुहोस् त? सुन्ने बित्तिकै 3 पदले भन्छ, एलिया डराए र आफ्नो प्राण बचाउनको लागि भागे भनेको छ। उसको जीवनको एउटा समस्या आइपर्दाखेरि उसले देखाएको प्रतिक्रिया, उसले देखाएको प्रतिक्रिया राम्रो सुन्नुहोस्। तपाईँको जीवनमा नि समस्या आउँदै गर्दाखेरि नि तपाईँको जीवनमा तपाईँले कस्तो प्रतिक्रियालाई देखाउनुहुन्छ? तपाईँको जीवनमा आर अनि सङ्घर्ष आउँदै गर्दाखेरि तपाईँको जीवनको प्रतिक्रिया चाहिँ के हो त? तपाईँको जीवनमा चुनौती आउँदाखेरि तपाईँको जीवनको प्रतिक्रिया के हो त? तपाईँको जीवनमा नि थुप्रो कुराको भनाइ आउँदाखेरि तपाईँले कस्तो प्रतिक्रिया तपाईँले जनाउनुहुन्छ? मैले अहिले सोधेँ भने तपाईँले थुप्रो मिठो गफ दिन्छ, म त्यस्तो गर्दिनँ होला। त्यति बेला तपाईँभित्र भएको खास कुरा नि देखा पर्छ। खास कुरा नि तपाईँभित्र जे छ नि त्यो चाहिँ तपाईँको जीवनमा नि परिस्थिति आउँदाखेरि चिन्नु सक्ने हो। परिस्थितिले चाहिँ वास्तवमा नि तपाईँभित्र के छ भन्ने कुरालाई चिनाइदिन्छ। आज नि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा आउँदै गरेको चुनौतीमा तपाईँ कस्तो देखिँदैछ, कुन कुरा चाहिँ तपाईँभित्रबाट आउँदैछ, मर्छु भने पो आउँदैछ कि, मार्छु भने पो आउँदैछ कि, म हुँदिनँ रहेछु भनेको पो आउँदैछ कि, म त सकिसकेँ भनेको पो आउँदैछ कि, म मेरो जीवन चाहिँ नाश भइसक्यो भने पो आउँछ कि, मेरो जीवन चाहिँ म थाकेँ गलेँ सक्दिनँ रहेछु। या तपाईँको जीवनमा एक पछि अर्को नकारात्मक कुरा, नकारात्मक विचार, नकारात्मक भनाइ, नकारात्मक सोचाइ, हरेक कुरा नेगेटिभ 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 मात्रै, या कस्तो कुरा चाहिँ तपाईँको जीवनमा आउँदैछ? अनि यो कुरा चाहिँ तपाईँको जीवनमा नि शान्तिले बसेको बेलामा थाहा पाउँदैन। तपाईँको जीवनमा नि घरमा नि एकजना ड्रग एडिक्ट होस्, आमा बाउको प्रतिक्रिया कस्तो हुन्छ? हजुर, कसै भएको प्रार्थना गर्नेमा जान्छ, मलाई थाहा छ। कोही चाहिँ नि रिहेबिलिटेसन सेन्टर खोज्दैछ, कहाँनिर छौ, यो त बिग्रियो त। या कतिजनाले मेरो फोन नम्बर खोज्छ, सिलमानस दाजु राखिदिन्छ अरे तपाईँहरूले है। प्रतिक्रिया सुन्नुहोस्, त्यो मान्छेभित्र नि त्यो परिस्थितिसँग लड्ने क्षमता छैन। धेरैचोटि मान्छेको जीवनमा नि जब नि तपाईँको जीवनमा नि खास कुरा आइपर्छ नि, चुनौती आइपर्छ नि, धेरैचोटि मान्छे लड्दैन तर सरेन्डर गर्छ। सुन्नुहोस्, आज गहिरो कुरा छ मेरो प्रियहरू, किन आज हिलिङ र डिलिभरेन्स हो नि। तपाईँको जीवनमा नि चङ्गाइ पनि आउनु पर्यो, तपाईँको जीवनमा छुटकारा पनि आउनु पर्यो। किन छुटकारा आउनु पर्यो याद छ? तपाईँको भित्रको कुरालाई चाहिँ आज नि चिन्न जरुरी छ। आमेन, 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 आमेन। यो दुईटै मान्छेको जीवनलाई हामीले हेऱ्यौँ। जेजेबेलले के गर्दैछ? उसको परिस्थितिमा मार्छु भन्दैछ, यतापट्टि मारी माग्ने मान्छे फेरि के सुन्ने बित्तिकै के हुँदैछ प्रतिक्रिया? भाग्छु भन्ने आएछ, डर लाग्यो भाग्छु। सुन्नुहोस्, आज तपाईँको जीवनको रोगले तपाईँको जीवनको प्रतिक्रिया के हो? के हुँदैछ भित्रबाट? क्यान्सर लाग्यो भने के आउँदैछ? मर्छु होला हौ, मर्छु होला हौ, यतालाई चाहिँ चन्दा उठाइदिएन। कतिजनालाई पैसा उठाउनुमा छिटो हुन्छ। तपाईँलाई पैसाले बचाउने भए त धनी किन मर्नु पर्थ्यो त फेरि? सुन्नुहोस्, धनी मान्छे किन मर्थ्यो त त्यसो भए त? होइन नि। तपाईँको जीवनको प्रतिक्रिया चाहिँ के हो त यति बेला? तपाईँ लाठी हुनुहुन्छ कोही मान्छेलाई नि जीवनमा अहिलेसम्म छ, कतिजना मलाई याद छ तपाईँको जीवनमा नि अहिले कतिजनाको जीवन अहिले यो अल्टर कलमा को आएको थियो याद छ? सबैभन्दा बेसी डर छेरोहरू आएको थियो। सेवकले ठिक अल्टर कल दिएको, रेस्पोन्ड पनि गर्नुभयो। तर म तपाईँलाई एक शब्दमा भनिदिन्छु, डर छेरुवाको ग्रुप चाहिँ कुरुरु कुदेर आयो, मलाई म यस्तो छ, मलाई यस्तो हुन्छ, टुप्पीबाट धुवाँ फुट्छ। तपाईँको जीवनको प्रतिक्रिया, तपाईँलाई नि सिचुएसन देख्ने बित्तिकै तपाईँको बेहोरा देखिहाल्छ। सुन्नुहोस्, सुन्नुहोस् गहिरो, कोही बेला धक्का लाग्छ तपाईँलाई भन्दाखेरि, यही हो सत्यता चाहिँ, केही हुनु हुँदैन। शान्त बेहोरा देखेको हुन्छ, अलिकति घटना घटोस्, खास मान्छे चिन्नु थालिहाल्छ, मान्छे चिन्नु थालिहाल्छ, बेहोरा चिन्नु थालिहाल्छ। किन उसभित्रको स्वभाव चाहिँ त्यस्तो छ, उसको चरित्र चाहिँ त्यस्तो छ। मेरो प्रियहरू, यहाँनिर हेऱ्यो भने नि शक्तिशाली अगमवक्ताको जीवनमा नि दुःख लाग्दो कुरा चाहिँ के छ यहाँ छ? त्यो मान्छे नि डर छेरा रहेछ। कतिजना परिस्थिति देख्दा डराउनुहुन्छ। अब मलाई गफ नदिनुहोस् है फेरि, मलाई त डर लाग्दैन। अहिले मैले सोधेँ, तपाईँले त्यसै भन्छ, मलाई थाहा छ। डर लाग्यो? ए लाग्दैन मलाई त डर त। अनि एन्जाइटी भएर आउँछ। अनि के भन्छ यहाँ छ? यस्तो यहाँ गाँठो भयो, यसो कसो अनुहार पनि यहाँ गाँठो खिचेको जस्तो, केही गर्नु मन लाग्दैन, निन्द्रा लाग्दैन, छक्कै। अनि के गर्छ? सुसाइड गर्नु मन लाग्यो। आज कतिजना गाँठो बोकेको होला, यहाँ एन्जाइटी छ कि छैन आज हेर्नु पऱ्यो। हजुर, right eye infection, spiritual growth, guidance, gyno problem, knee pain, spiritual growth, promotion and work, कामको प्रमोसनलाई नै आउनु भएको। अरे वाह, knee pain, multiple headache, asthma रहेछ, चेस्ट पेन, किडनी स्टोन छैन रहेछ त अन्त आज। एन्जाइटीवाला आएन कोही पनि? अच्छा, मलाई थाहा छ हौ तपाईँहरू यहाँभित्र नलेखेको मात्रै हो। कोही त नि थेत्तर भयो नि छिरी नि, लेखाउँदैन बाहिर, तर तपाईँ छिरेको छ यहाँभित्र। अहिले भरे मसँग बातमा त तपाईँको गति देख्छ त के हुन्छ भने नि, बच्चा भाउ म त प्रार्थना गर्नु सक्दिनँ, सजिलो प्रकारले भन्छ, म प्रार्थना गर्नु सक्दिनँ। तपाईँ प्रार्थना गर्नु नसकेको कारण चाहिँ के हो खासमा? तपाईँ अगाडि बढ्नु नसकेको कारण चाहिँ के हो खासमा? तपाईँको जीवनमा नि अलिकति भनाइ आउने बित्तिकै तपाईँको जीवनमा नि बोल्नु मन लाग्ने, बाहिर ननिक्लिनु मन लाग्ने, तपाईँ ठुस्केर बस्ने, वास्तवमा तपाईँ भित्र चाहिँ के कुरा चाहिँ बाहिर निक्लिँदैछ त? लु सुन्नुहोस् मेरो प्रियहरू, यदि आज नि तपाईँले आफूलाई चिन्नु भएन, तपाईँले विजय पाउनु भएन भन्ला नि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। आज मान्छे हारेको चाहिँ यो क्षेत्रबाट हो। अनि मान्छेले चाहिँ बाहिर देखाउँदैछ म चाहिँ ठिकै छु, म चाहिँ राम्रै छु, तर नि वास्तवमा नि त्यो अगमवक्ता, शक्तिशाली अगमवक्तामा भित्र पनि नि जे थियो त्यो चाहिँ लुकिराखेको थियो। दान अनि वरदान चल्दाखेरि देखेको थिएन त्यो कुराहरू, प्रभुको महिमा ओर्लेर आउँदाखेरि त्यो कुरालाई देखेको थिएन। तर उसको जीवनमा मार्छु भन्दाखेरि चाहिँ देखा परिहाल्यो। फेरि उसकोमा आइपर्दा चाहिँ देखा परिहाल्यो। मैले बोलेको बुझ्दै हुनुहुन्छ? जुन दिन तपाईँको जीवनमा चुनौती आउँछ नि त्यति बेला खास तपाईँ को हो त्यति बेला देखा पर्छ। खास चाहिँ तपाईँ को हो? हजुर, हामी त प्रार्थनाको योद्धा, प्रार्थना गर्ने 40 दिन फास्टिङ बस्ने, बुढी मात्र दुख्नुपर्छ, अब ए बस्छु होला हौ, लैजाऊ न हौ, टाढो भ्यालो लैजाऊ त, देखा परिहाल्यो त। एकैछिनमा त, एकैछिनमा बेहोरा देखा परिहाल्छ। एकैछिनमा प्रार्थना गर्ने योद्धा हो कि आत्माको कुरा बोल्ने हो कि डर छेरो चाहिँ एकैछिनमा देख्छ, एकछिन मात्रै। एक दिन नि एउटा चर्चमा भएको घटना भनिदिन्छु। हुन त अब सायद त्यही मान्छेले हेरिरहेको छन्, हेरिरहेको होस् हौ बरु, किन सत्य हो नि त। प्रचार गरेछ क्या, आज स्पिकर बोलाएको थिएछ। अब पास्टरबाबुको नाम चाहिँ भन्नुभएको छैन मैले फेरि यहाँबाट अनलाइन। एकदम चुनौती दिएछ, भोलिको दिन चाहिँ तपाईँले मुर्दा लिएर आउनुहोस्, म मुर्दालाई बरौडाउँछु भनेर क्या भयङ्कर दियो। त्यहाँदेखि सबले सुन्यो। अब मुर्दा त चर्चमा भोलि दिन कहाँ ल्याउनु अन्त, होइन? दिएछ एकदम भोलिको दिन चाहिँ हामी मुर्दालाई बर उठाउने छ, यो टाउको ज्वरो जाति भएको केही होइन भनेर क्या। बुढोले निकै खोकेछ। त्यहाँदेखि एकछिनमा चिया खाँदै थिएछ, सेवा सकेर नि पल्लोपट्टि चिया दियो, सेवा सक्यो। भोलि त बुढोले त मुर्दा लिएर आउनु भनेको छ। एकछिनमा चाहिँ नि यत्रो थिएछ छोरा बाहिर खेल्दै थिएछ, नालीमा लडेर टाउको काटेछ। अनि कसैले चाहिँ भने पास्टर बाबु तपाईँको नानी लड्यो, रुँदै लिएर आएर खुन्छ, ओ मुई के भयो नि, छिटो हस्पिटल लैजाउ न, गाडी बोलाउनुहोस् न, गाडी बोलाउनुहोस् न छिटो भने अत्तालै भरे। अघि सेवामा के भनेको, मुर्दा भोलि उठाउँछु। एकछिनमा उसको नानी चाहिँ नालीमा लड्यो। यो इन्ट्रेस्टिङ बोलेछु मैले फेरि। नानी चाहिँ नालीमा लड्यो, नालीमा लडेर टाउको फुट्ने बित्तिकै के भयो भन्नुहोस् त, कालिएर खैन एम्बुलेन्स बोलाऊ, छिटो गाडी बोलाउ न है, झन्डै फेन्ट भयो अरे पास्टर बुद्ध नानीको रगत देखेर। बुझ्नुभयो? यो त भएको घटना हो। सुन्नुहोस्, जे थिरीभित्र डर देखा पर्यो। सो धेरैचोटि मान्छेको जीवनमा नि अगाडिबाट थुप्रो कुरालाई प्रेजेन्ट गर्छ। आज तपाईँलाई भन्छ डर लाग्दैन, तपाईँको जीवनमा छ, म ठिकै छु, तर तपाईँको जीवनमा त्यति बेला टेस्ट हुन्छ जब चाहिँ सिचुएसन तपाईँको जीवनमा आइपर्छ। मेरो प्रियहरू, आज चिन्नुपर्ने चाहिँ नि म भित्रको नि स्वभाव चाहिँ कस्तो छ त मैले जान्न जरुरी छ। चुनौतीमा हार्ने स्वभाव छ कि तपाईँको जीवनमा चाहिँ नि रोग आउँदाखेरि हार्ने स्वभाव छ कि तपाईँको जीवनमा चाहिँ नि बन्धनहरू आउँदाखेरि नि छुटाउनु नसक्ने स्वभाव छ कि तपाईँको जीवनको डर चाहिँ थुप्रो प्रकारको डर हुन्छ मान्छेको जीवनमा। अघि नि ज्यान मार्छ भने नि अगमवक्ता डराइहाल्यो। आज कतिजनाको ज्यानको डर छैन होला, तर आज कतिजनाको चाहिँ नि जीवनको डर चाहिँ यति मात्रै छ, भोलि के खाउँला, भोलि के लाउँला, के हुन्छ होला है मेरो फ्युचर त भोलिको दिनको। कतिजनाको जीवन नि त्यतिमा आएर नि भोलिको दिनमा नि अडिरहेको हुन्छ। तर सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवन नि भोलि के गरौँला, पर्सि के गरौँला, तपाईँको नि यो कुरामा डराउने अनि त्यो डरमा नि तपाईँ जिउनु पर्दैन खासमा, तर तपाईँ अगाडि बढ्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। भोलिको निम्ति त सुर्ता नगर्नु भनेको छ बाइबलले, भोलिको दिनको त सुर्ता नगर्नु भनेको छ। किन भन्नुहोस् त? उहाँले डरको आत्मा होइन, तर हामीलाई आत्मा स्वयंको आत्मा दिनुभएको छ। दोस्रो तिमोथीको किताब 1:7 पत्ला पढौँ, तब तपाईँले कुरा बुझ्नुहुन्छ।
दोस्रो तिमोथीको किताब 1:7 पदले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शान्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। सुन्नुहोस् है, शक्ति, प्रेम र आत्मसंयम। शक्ति, प्रेम र आत्मसंयम, सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल गर्नु सक्छौँ। तपाईँ नि हरेक कष्टमा, पीडामा नि तपाईँ ढुक्कै पनि बस्न सक्नुहुन्छ। तर उहाँले नि डरलाई दिनुभएको होइन मेरो प्रियहरू। तर डर चाहिँ नि जीवनमा नि, मान्छेको जीवनमा नि एउटा यस्तो खालको नि कुरा भित्र गाडिएको छ, जुन चाहिँ कुरा चाहिँ मान्छेको जीवनलाई नि अगाडि बढ्नु दिइराखेको छैन। त्यही डरले गर्दा मान्छे चङ्गाइ भएको छैन, त्यही डरले गर्दा मान्छे छुटकारा पाएको छैन, त्यही डरले गर्दाखेरि नि उनी अगाडि बढ्न सकिराखेको छैन। किनभने नि उसको जीवनमा विभिन्न प्रकारको डर छ, विभिन्न प्रकारको डर छ। अनि त्यो विभिन्न प्रकारको डरले गर्दाखेरि नि कसैलाई मान्छेको डर छ। आज मान्छे अगाडि बढ्यो भने के हुन्छ? सिम्पल कुरा, यो मान्छेको डर त नि हाम्रो यो क्रिस्चियन जगतकै भनिदिउँ न, के हुन्छ? त्यो जालास फल्नाको सेवाकाईमा त के हो, त्यतिमा त काफी छ। जो जो जान्छ हामी हेर्दैछौँ। मान्छेको डर हो नि त्यो त, खासमा प्रभुको वचन होइन। तर मान्छे लुकलुक हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँ भन्नुहुन्छ होला म मान्छेसँग डराउँदिनँ, तर तपाईँको लिडरले नि तपाईँलाई नि यो कुरा भन्यो नि लुकलुक हुन्छ। लु मैले तपाईँलाई चेक गरेको त लिडरको कुरा नमान्नु भनेको होइन, तर तपाईँ भित्रको डरको कुरा गर्दैछु म आज। मान्छेको डर, मान्छे नि यदि शक्तिशाली देख्यो, यो मान्छे नि आफूभन्दा बलियो देख्यो, त्यहाँ पनि डर छ। फेरि डर त्यहाँ पनि छ, मलाई जित्छ कि यसले, यसले पेल्छ कि, यसले मलाई हराउँछ कि, यसले उछिनेर लान्छ कि, डर त्यो भित्र डर। दिदीबहिनीहरू राम्री देख्यो भने कम्प्लेक्स हुन्छ नराम्रीलाई है। म त ऊ त त्यो राम्री थिएन, के भएको म चाहिँ, किन कालो भएकोलाई म चाहिँ, किन ऊ चाहिँ गोरी भएको। हिजो अस्ति इन्ट्रेस्टिङ, म त्यो त्यसै दिलागी गरेको होइन मेरो प्रियहरू, जे मेरो घरमा आउँछ म त नि दिनरात सुन्छु। माइजू र भान्जी आयो, अब यो मैले जे ट्रुथ त्यो त भन्नु पऱ्यो नि त, रिलेसनदेखि लिएर सबै भनिदिन्छु। माइजू र भान्जी आयो, माइजू गोरी भान्जी काली, फेरि काली पनि च्वाटै रहेछ फेरि मै जस्तो, तर म त्यति छुइनँ होला खासमा है, होइन अलिक बत्तीले झन् उज्यालो नि, सेतो सर्ट लगाएको छ झन् झलल, बहिनी च्वाट रहेछ, मभन्दा पनि काली। तर कालो हुनु नराम्रो होइन नि त, होइन छोरीहरू, हो कालो हुनु नराम्रो हो। संसारमा सबैभन्दा ब्युटी चाहिँ अहिले काली छ, तपाईँलाई याद छ हो कि भन्नुहोस् त? भयङ्कर ब्युटी केटी चाहिँ अहिले सबैभन्दा काली छ। त्यो चाहिँ कालीहरू बहिनीहरू अफेन्ड नहुँदा पनि हुन्छ, यस्तो त कालो सेतो गोरो छुट्याउँदो रहेछ यो सेवामा त होइन नि। मैले तपाईँलाई ट्रुथ बताउन चाहेको, यही चाहिँ अरूले बताउन सक्दैन। त्यहाँदेखि के रहेछ भन्नुहोस् त? जहिले पनि नि त्यो भान्जीले माइजूलाई के भन्दो रहेछ भन्नुहोस् त? माइजू तपाईँ किन गोरी, म किन काली? उसको फर्स्ट प्रश्न बिहान उठेर त्यही हुन्छ अरे, माइजू वाक्कै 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 वाक्कै, अन्त के हुन्छ घरि क्रिम लगातो गोरी हुन्छ भन्दो रहेछ। सकेन। अस्ति मलाई भन्थ्यो, दादा यसलाई बुझाइदिनुहोस्, यो भित्र एउटा कुरा पसेको छ, तितो छ यो, ऐना हेर्छ जहिले पनि भन्छ माइजू गोरी म काली। कुरा बुझ्नुभयो? काली त कुनै समस्या भएन, परमेश्वरले बनाउनु भएको गोरो कालो सबै, अल्को होचो है, कोही साइड फुकेको, कोही टिङ्रिङ फेरि हो क्या भन्नुहोस् त? थरी थरीको मान्छे छ संसारमा। तर नि समस्या चाहिँ के हो भन्नुहोस् त? उसले परमेश्वरलाई महिमा दिन सक्नु पर्थ्यो। आमेन। ऊ जस्तै किन नहोस्, ऊ परमेश्वरको मन्दिर हो। ऊ बाहिर खोलगोल होस्, कालो होस् है, चिम्सी होस्, यत्रो उल्लुको जस्तो आँखा होस्, परमेश्वरको मन्दिर। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिर। एकजनाले आमेन भनेन कुरा बुझेको भए भयो। एकजनाले आमेन भने यहाँ त एकदम जुमकोहरू छ, म आत्माले चलाएका मान्छेहरू देखिरहेको छु कि परमेश्वरको मन्दिर, कल्पना बहिनी परमेश्वरको मन्दिर, जस्तो सुकै किन नहोस् परमेश्वरको मन्दिर। सो त्यसले गर्दाखेरि नि फरक नपर्नु पर्ने हो। तर त्यो घरमा नि एउटै कुराले चाहिँ फरक परिरहेको छ। प्रार्थना गरौँभन्दा अगाडि पनि उसले त्यही भन्छ अरे, माइजू म किन काली? अरे परमेश्वरले तँलाई त्यस्तै बनाएको।
उसले नि त्यो कुराले सेटिस्फाइड नै हुँदैन आन्सर। अनि मलाई भन्थ्यो, दाजु भनिदिनुहोस् यसलाई यो काली किन भएको? अनि मैले भन्दै थिएँ, तिमीलाई काली छ भने कसले भन्यो? मैले त्यो बहिनीलाई प्रश्न सोध्दै थिएँ, आज म तिमीलाई भन्छु, तिमीलाई काली भन्यो कसले भन्यो? कसै बाहिर आएर काली भन्यो? भनेन अरे। सो तिमीलाई काली भन्ने चाहिँ तिमी भित्र छ भन्यो। कुरा बुझ्नुहोस् आज, तिमीलाई काली भन्ने चाहिँ तिमी भित्र छ, त्यो चाहिँ भूतात्मा हो भने, त्यो चाहिँ भूतात्मा हो, त्यो चाहिँ भूतात्मा हो। अनि भूतले बोलेको कुरा तिमी पत्याउँछौ भनेको भने अम्ला नि उसको अनुहारमा यसो राखेँ, तिमी भूतले बोलेको कुरा पत्याउँछौ, भोलि भूतले भन्छ तँ अन्धी छस् अनि तिमी अन्धी हुन्छौ भन्यो भने मैले हुँदैन अरे। त्यसो भए सुन्नुहोस् मेरो प्रियहरू, सो मेनी टाइम्स यहाँको लडाइँ छ भित्र, जुन चाहिँ जीवनको नि काली भयो भने तँ यस्तो, गोरी भने तँ यस्तो, बलियो भने तँ यस्तो, है गरिब भयो भने तँ यस्तो, गोजीमा भाडा छैन भने तँ यस्तो भन्ने लडाइँ नि वास्तवमा नि त्यो भित्र नि चलिरहेको छ सबको। तर बाहिर पो त्यो मान्छेले त्यो कुरा नदेखाएको, तर जब टाइम आउँछ नि ऊ किन गिर्छ, ऊ किन कमजोर हुन्छ? जुन दिन चाहिँ उसको जीवनमा यो घटना र घटना सुरु हुन्छ। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा यो वचन सुन्दै गर्दाखेरि नि तपाईँले त्यो दिनको लडाइँलाई जित्ने व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। तपाईँको जीवनमा त्यो लडाइँलाई जित्ने व्यक्ति बनिनुपर्छ। यो लडाइँ चाहिँ हरेकको जीवनमा आउँछै आउँछ छ। यद्यपि आज नि तपाईँले मान्नु या नमान्नु त तपाईँको आफ्नो कुरा हो, तर त्यो लडाइँ नि वास्तवमा मान्छेभित्र छ। कस्तो खालको लडाइँ छ याद छु? म आज नि sir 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 भन्दै जान्छु। कतिजनाको जीवनमा नि यस्तो खालको लडाइँ छ, मेरो भविष्यमा के हुन्छ होला, भोलिको दिन के हुन्छ होला, डर, डर, भोलिको दिन के हुन्छ होला। अहिले तपाईँले भन्छ डराउँदिनँ हुन्छ, गीत त गाउँछ, म डराउँदिनँ हे यीशु, डर्छेर अहिले फेरि। तर बरु नि म प्रभु डराउँछु हे यीशु भनेको त राम्रो हुन्थ्यो होला, बरु बल सहायता गर्नुहोस् भनेको भए चाहिँ। डराउँदिनँ भन्छ, लुक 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 डराइरहेछ फेरि। सुन्नुहोस् है, तपाईँ रियल व्यक्ति नै देख्ने समयभित्र हामी आइपुगेका छौँ। मुकुन्ड हट्दैछ अब, मुकुन्ड हट्छ अब। जुन चाहिँ रियल छ नि त्यो कुरा चाहिँ बाहिर निक्लिने समय आएको छ। अनि यहाँनिर नि जब हामी हेऱ्यौँ भन्दा नि धेरै मान्छे नि डराउँछ, थुप्रो कुरा छ। कोही मान्छे शत्रुदेखि डराउँछ, कतिजना नि जीवनको सबै कुरादेखि डराउँछ। तर मलाई मजा लागेको कुरा नि, एकपट्टि नि एउटा अगमवक्ता डराउँदै थियो। अघि नै मैले म शक्तिशाली व्यक्तिको चर्चा न गर्न चाहन्छु। एलिया एकापट्टि डराउँदै थियो भन्ला नि अर्कोपट्टि नि नडराउने मान्छे पनि थियो फेरि। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? धेरैचोटि नि हाम्रो जीवनमा नि एलिया त डरायो, मन डर लाग्छ नि, होइन? एलिया एकापट्टि डराउँदै थियो भन्ला नि अर्कोपट्टि नडराउने मान्छे पनि थियो फेरि। अर्कोपट्टि चाहिँ नडराउने यति साह्रो क्यारेक्टर दरिलो भएको मान्छे पनि थियो फेरि। सुन्नुहोस्, आज चाहिँ मैले तपाईँलाई नि किन चाहिँ यो दुईटाको भिन्नता भन्दैछु भनेदेखिलाई नि हामी कुन चाहिँ क्याटेगोरीमा आइपुग्यौँ, कहाँ चाहिँ आइपुग्यौँ, कतिको लेभलमा आइपुग्यौँ। एकछिन मसित नै दानियलको किताब 3 अध्याय पल्टाउनुहोस् त, बाइबल ल्याउनु भएको छ भने दानियल 3 अध्याय, दानियल 3 अध्याय 16 देखि पढ्दैछु। यहाँ सिचुएसनै आयो, यहाँ परिस्थिति नै आयो। अघिको एउटा परिस्थितिले अगमवक्तालाई डर्छेर बनाइदियो भनेदेखिलाई यहाँ पनि छ प्रभुको छोराहरू, यो पनि उनीहरूको भयङ्कर कठिन अवस्था छ, तर उनीहरूको जीवनको चरित्र बाहिर निक्लिँदैछ। साह्रो मजाको कुरा छ, त्यो कुरालाई पढौँ। शद्रक मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेजर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराज, यदि हामीले दन्केको आगोको भट्टीमा फाल्यौँ दन्किरहेका आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा हामी गर्ने छैनौँ, न त हजुरले स्थापन गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेजर रिसले चुर भए र तिनीप्रति उनको धारणा बदल्यो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनको सेनाको सबैभन्दा बलियो बलियो सिपाही कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्केका आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। यहाँनिर नि तीनजना जवान मान्छे छ। तीनजना जवान मान्छेको नि सुरुवात मजाको छ, तर एकछिनमा घटना घट्दैछ। के भन्दैछ यहाँ छ? सुनको मूर्तिलाई नै ढोक्ने टाइम आयो। परिस्थिति नि सट्टै चेन्ज भइहाल्यो। तर के छ, नढोक्ने मान्छेको चाहिँ के गरिदिन्छ? आगोको भट्टीमा फ्याँकिदिन्छ। मृत्युको दण्डको सजाय हो यहाँ पनि, मृत्युको दण्डको सजाय। राम्रो सुन्नुहोस्, मृत्यु दण्डको सजाय आउँदै गर्दाखेरि तपाईँ म भए के गर्थ्यौँ होला? सिरियस क्वेसन, तपाईँ म भए के गर्थ्यौँ होला? अहिले मैले सोधेँ भने मलाई याद छ आन्सर, तपाईँ के हुन्छ? म पनि इन्कार गर्थेँ होला। पक्का हो? ड्रग्सलाई इन्कार गर्नु नसक्ने, व्यभिचारलाई इन्कार गर्नु नसक्ने, है, रुपियाँ पैसाको मोहलाई इन्कार गर्नु नसक्ने, संसारको मोज मजालाई इन्कार गर्नु नसक्ने ले चाहिँ आगोको भट्टीमा पस्नुदेखि इन्कार गर्नु सक्ला? प्रश्न चाहिँ यो। संसारको कुरा नै मन पराउने, सबै कुरा आफूलाई असल भएको मन पराउने, सुख शान्ति मन पराउने मान्छे नि इन्कार गर्नु सक्ला? म यो कुरालाई त्यागिकन आगोमा पस्छु भन्ने कुरालाई, तर परमेश्वरको नामलाई नि होच्याउँदिनँ भन्ने फैसला गर्नु सक्ला? मलाई उत्तर नदिनुहोस् यसको। तर आज जाँच्नुहोस्, आज जाँच्नुहोस्, त्यो दिन नजिक आउँदैछ जुन दिन चाहिँ नि तपाईँले नि छनौट गर्नुपर्ने हुन्छ, ख्रीष्टको निम्ति जिउने या ख्रीष्टको निम्ति मर्ने। कुन चाहिँ कुरा चाहिँ त्यति बेला ठुलो हुन्छ होला तपाईँको लागि? कुन चाहिँ कुरा चाहिँ ठुलो हुन्छ होला? कुन चाहिँ कुरा चाहिँ ठुलो हुन्छ होला? आज तपाईँले यो मेसेज बुझ्नु भएन भने पवित्र आत्माले तपाईँलाई चाँडै यो कुरालाई बुझ्नु दिएको होस्। कुन चाहिँ कुराले तपाईँलाई नि अलग पार्छ होला? के छ त्यो कुरा तपाईँको जीवनलाई अलग पार्ने? झुम्कोहरू मलाई याद छ, तपाईँले भन्नुहुन्छ म पक्कै नै अलग हुन्छु, तर भित्र अन्तस्करणमा हेर्न थाल्नुहोस् के त्यो परिस्थिति आउँदाखेरि तपाईँ स्ट्यान्ड हुन सक्ला? तर सक्दो रहेछ मान्छे, तर सक्दो रहेछ। शद्रक, मेशक, अबेदनगोले नि सक्यो। उनीहरूले के भने भन्नुहोस् त? ख्रीष्टको नाउँलाई निन्दित गर्नुभन्दा म जल्नको निम्ति तयारी छु, म जल्नको निम्ति तयारी छु, म जल्नको निम्ति तयारी छु। यो मान्छेले नि आफ्नो जीवनलाई अलग गर्दैछ, बलिदानको निम्ति तयारी छ। कतिजना नि जवान छोराहरू एउटा सिगरेटले लागि नि ख्रिस्ट निन्दित हुनु ठुलो कुरा हुँदैन। घुस आयो भने नि ख्रिस्ट निन्दित हुनु नि के जस्तो नि हुँदैन। रियल मान्छे देखा परिहाल्छ बाहिर, पैसा देखेपछि बेहोरा चेन्ज भएको। सफलता आयो भने बेहोरा चेन्ज हुन्छ, देखा परिहाल्छ। यो त जीवनमा तपाईँले थुप्रो अनुभव होला। सफलता आउँदाखेरि नि तपाईँसँग नबोलेको आफ्नै साथीहरू, गरिबी आउँदाखेरि टाढो भागेको, त्यस्तो त कति देख्नु भएको होला। तर आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको खास कुरा तपाईँ मर्ने समय आइपुग्यो भने तपाईँ के गर्नुहुन्छ आज? हजुर, यो त टाउको दुख्दा त कुदेर आएको हो तपाईँहरू है। प्रभु जाति पारिदेऊ। सुन्नुहोस्, प्रभुले जाति पार्नुहोस्, यो त शरीरको चङ्गाइ हो, तर तपाईँको नि प्राणको चङ्गाइ चाहिँ के प्राण चाहिँ हिल्छ तपाईँको? शरीर त चङ्गाइ त अहिले एकैछिन भन्छ, हामी प्रार्थना गरिहाल्छौँ, ठुलो कुरा नै छैन, जस्तै रोगी किन नहोस्, येशू ख्रीष्टले पहिला नै दाम तिरिसकेको छ। यशैया 53:5 पद अनुसार चङ्गाइ भइहाल्छ। चङ्गाइ त ठुलो कुरा होइन मेरो प्रियहरू, तर के आज छुटकारा होला तपाईँको प्राणमा भएको बन्धनबाट? बन्धनबाट छुटकारा होला र आज? यदि छुटकारा हो भने नि आज तपाईँ नि यस ठाउँमा आउँदाखेरि सम्पूर्ण कुरालाई ख्रिस्टमा समर्पण गर्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। शद्रक मेशक अबेदनगो नि डराएन, मान्छेको डरसँग नि डराएन। पहिलो सामुएलको नि 13:7 चाहिँ नि त्यहाँ पनि मान्छेको डर थियो, तर यहाँ चाहिँ नि मान्छेको डरले नि साउल राजालाई पनि तल झारिदियो। किन यहाँ छ यसो लेखेको छ, कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादको जिल्लाहरूमा पनि भागे, तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। पलिस्तीहरू अगाडि बढेर आउँदैछ नि डराइहाल्यो। सुन्नुहोस् न, देख्नुभयो काम्ने नि जब तपाईँको जीवनमा सिचुएसन आइपर्छ नि, धेरैचोटि लक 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 कामिहाल्छ, कोही टाप पनि दिइहाल्छ, कोही ओडारतिर गुफातिर लुक्नु पनि गइहाल्छ, नहुने रहेछ। तर आज चिन्नुहोस् मेरो प्रियहरू, तपाईँ डेली सङ्गतिमा आउँदैछ, तपाईँ ख्रिस्टलाई माया गर्नुहुन्छ, तर के तपाईँ साँच्चै भित्रबाट नि तपाईँको डरलाई जितेका मान्छे हो? आज डर छ मलाई भूतसँग लाग्दैन, अँध्यारोसँग लाग्दैन, मान्छेसँग डर लाग्दैन, कोनि केसँग डर लाग्दैन, त्यो हावाको गफ नदिनुहोस्। तर साँच्चै जीवनमा नि तपाईँलाई आइपऱ्यो भने तपाईँ डराउनुहुन्छ कि डराउनुहुन्न सिचुएसनदेखि? यो प्राणको क्षेत्रको डरदेखि नि तपाईँले नि छुटकारा पाएको हुनुपर्छ। त्यहाँनिर छुटकारा पाएको मान्छे चाहिँ नि कस्तो हुन्छ याद छ? त्यहाँ छुटकारा पाएको मान्छे चाहिँ नि पग्ला हुँदैन। त्यहाँ छुटकारा पाएको मान्छे चाहिँ नि मेन्टल हेल्थ इस्युजहरू हुँदैन। आज किन मेन्टल हेल्थ इस्यु छ? आज सिक्किमको घटनालाई सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो लेक्सेपमा भएको घटना? अघि म फेसबुकमा हेर्दै थिएँ, एउटा बाउले नि एउटा 7 महिनाको नानीलाई नि लिएर खोलामा हाम फाल्यो, सुसाइड गर्यो। आज सिक्किममा हाम फाल्यो। के भएको होला बाउलाई? हजुर, के भएको होला त्यो बाउलाई? आफ्नो नानीलाई चेपिकन खोलामा हाम फाल्यो। अहिले हामी मैले थुप्रो त्यहाँ फेसबुकमा लेखेको नि हेर्दै थिएँ कमेन्ट्सहरू, मेन्टल प्रब्लम थियो होला, पैसा थिएन होला, गरिबी थियो होला। देख्नुभयो, हामी नि थुप्रो कुरालाई भन्नु सक्छ, उसलाई पुगेन होला, भनेको जस्तो भएन होला, तर ऊ भित्रको लडाइँ नि उसले हारेको मान्छे हो। ऊ भित्र डर थियो, म यसरी जिउनु सक्दिनँ भनिकन, अनि उसले डरलाई नि जित्नु सकेन। आज किन मान्छे आफूलाई नि खतम पार्दैछ, किन सुसाइड गर्छ? डरले गर्दाखेरि सिचुएसनलाई फेस गर्नु सक्दैन, परिस्थितिलाई जित्ने क्षमता छैन भित्र। अनि के भन्छ, अलिकति के भयो मर्छु, अलिकति के भयो म भाग्छु होला, अलिकति के भयो म गति छाडिदिन्छु। मेरो प्रियहरू, अलिकति सिचुएसन आउनु हुँदैन। आज जवान छोराहरू, दाजुभाइहरू, दिदीबहिनी सुन्नुहोस्, अलिकति परिस्थिति आयो भने रक्सी खाने भइहाल्छ कोही, ए अब कति छाडिदिन्छु हजुर। अनि के भन्छ, सोध्नुपर्छ किन खाएको? ए त्यस्तै त्यस्तो माहौल भयो नि। अरे तपाईँ त परिस्थितिसँग हारेको डर छिरा मान्छे हो, खासमा डर छिरा मान्छे हो। जीवनमा नि डरसँग जिउने यहाँ छ भित्र, त्यो हराउने कुरा नि बाहिर छैन मेरो प्रियहरू, यहाँ भित्र छ। आज नि यसलाई नि भित्रबाट मार्न सक्नुपर्छ। आमेन, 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 आमेन। तपाईँ नि डराउनुहोस्, कतिजना नि परिस्थिति आउनु डराइहाल्छ। चेलाहरू नि उनीहरूको नाउ नि हल्लाइदियो समुद्रले, छाल आयो, डराइहाल्यो। हे प्रभु हामी त नष्ट हुन आँट्यौँ। यति साह्रो डर छ, ख्रिस्टसँग हिँड्दैछ, ख्रिस्ट त्यहाँनिर छ, प्रभु आफै त्यो नाउमा हुनुहुन्छ। अलिकति हल्लिएको मात्रै यसरी, अहिले भुइँचालो आउँछ, खास गति देखिहाल्छ। प्रभु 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 बचाउ नानी है, आमा को दैलोमा ठेलेर कुल्चेर अर्को माथि अर्को स्ट्याम्पिड हुँदै है, अगाडि कुदेको कपालमा सतेर पछाडि झारेर आफू अगाडि। त्यहाँदेखि त्यो मान्छेलाई सोधेँ के हुन्छ यहाँ छ, अत्तालेको बेला मलाई केही थाहा भएन। सजिलो उत्तर, अत्तालेको बेला मलाई थाहा भएन। खास चाहिँ डर छेरुवा र बुझ्दै हुनुहुन्छ, डर छेरुवा। जीवनमा नि कतिको डर छ। कतिजना उमेर बढ्दैछ, छोरछोरीले पाल्दैन कि फेरि, पाप गर्दैछ छोरछोरीले, बाउआमाले भन्नु सक्दैन पाप हो, घरबाट निकालिदिन्छ कि फेरि। डर, डर, डर। आमा बाउ डर लाग्छ, नानीले धमास दिन्छ, मर्छु होला, look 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 कामिहाल्यो, घर छोडेर म टाढो जान्छु, लुक लुक कामिहाल्यो आमा बाउ, फेरि डर छेरुवा डर। सुन्नुहोस् मेरो प्रियहरू, आज नि तपाईँको त्यो डरदेखि नि तपाईँले विजय पाउनुपर्छ। तपाईँको जीवनलाई हल्लाउँछ नि शत्रुले, तर म आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको घराना हल्लाउँछ परिस्थितिले, तपाईँको जीवनलाई हल्लाउँछ रोगले, तर एउटा कुरालाई विश्वास गर्नुहोस्, त्यहीँनिर येशू ख्रीष्ट तपाईँलाई बचाउनको निम्ति तपाईँको साथमा छ। आमेन, आमेन, आमेन। एलियाले नि त्यो कुरालाई बिर्स्यो, तर शद्रक मेशक अबेदनगोको लागि यो कुरा थाहा थियो, मेरो परमेश्वरले मलाई बचाउँछ, मेरो परमेश्वरले मलाई बचाउँछ, मेरो परमेश्वरले मलाई बचाउँछ। साँच्चै परमेश्वरले बचाउनु उनीहरूलाई, भाग्नु परेन, झुक्नु परेन, परमेश्वरको नाउँ उच्च पऱ्यो। तर धेरैचोटि मान्छेको जीवनको सिचुएसन कस्तो हुन्छ याद छ? परिस्थिति, रोग आयो डराइहाल्यो, भनाइ आयो डराइहाल्यो, मान्छेले भन्यो भूत आयो डराइहाल्यो, भविष्यको कुरा आयो डराइहाल्यो। तर आज नि प्रभुले नि विजयको कुराहरूलाई नि ल्याइसक्नु भएको छ। आमेन, आमेन। डराउनु पर्दैन। तपाईँ आत्तिँदै हुनुहुन्छ, तपाईँलाई के गरौँ कसो गरौँ भइरहेको छ, म तपाईँलाई यो कुरा भन्छु, ख्रीष्टको शान्तिले तपाईँको जीवनलाई नै भरेको हुनुपर्छ। फिलिपीको किताब त्यसको 4 अध्यायको 4 अनि 5 मजाको कुरा छ। फिलिपी 4 अध्यायको 4 अनि 5 पदमा, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ। प्रभुमा के गर? हजुर, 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 आनन्द गर। प्रभुमा आनन्द भएन भने चाहिँ शोक चाहिँ कन्फर्म आउँछ। प्रभुमा आनन्द छैन भने डर त पक्कै आउँछ। तर बाइबलले यो कुरा भन्छ, प्रभुमा के गर? आनन्द गर। सुन्नु सुन्ने नि, म वचनको सत्यतालाई बुझ्न थाल्छु, वचनमा म जिउन थाल्छु नि, हाम्रो जीवनमा नि हामी सजिलो प्रकारले ओभरकम हुन सक्छौँ। किन याद छ? डरको आत्मा चाहिँ ख्रिस्टबाट आएको होइन। सुन्नुहोस्, डरको आत्मा चाहिँ ख्रिस्टबाट आएको होइन। थुप्रो प्रकारको डर म अहिले बताइन, मेरोमा टाइम छैन, 8:12 भइसकेको छ। रोगको डर, जीवनको फिक्रीको डर, मान्छेको डर, है, राजाको डर, नानीहरूको डर, या बाउआमाको डर, या तपाईँको लिडरको हौडेको डर। को हौडेको डर हुन्छ नि, जालास त्यहाँनिर, त्यो चाहिँ हौडेको हो फेरि। त्यो चाहिँ तपाईँको जीवनमा पुरै इच्छा पनि छ, तपाईँलाई राइट छ तपाईँ सत्यमा उभिनु लागि। सुन्नुहोस्, त्यस्तो डर नि नदेखाउँदा हुन्छ, त्यो चाहिँ नि संसारबाट आउने शैतानिक डरको कुरा हो। यो डर चाहिँ नि संसारबाट शैतानले लिएर आउँछ। तर बाइबलले चाहिँ के भन्छ भन्नुहोस् त, दोस्रो तिमोथीको किताब 1:7 पदले यसरी भन्छ, किनभने परमेश्वरले हाम्रो डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। उहाँले डरको आत्मा दिएको नै होइन भन्नु, अझ फेरि साँडे हुनुहोस् भनेको होइन नि। फेरि म त डराउँदिनँ कोहीसँग। तपाईँले डराउनु कोहीसँग होइन हौ, तपाईँले आदर गर्नुपर्छ। तर डराउनु भनेको चाहिँ तपाईँको सिचुएसन आइपर्दाखेरि देखा पर्ने भित्रको कुरा, तपाईँ त्यहाँ पो डराउनु भएन त। तर तपाईँले आदर गर्ने कुरा त पक्का छ नि। फेरि आदर नगर्नुहोस् भनेको होइन है, तपाईँले आदर गर्नुपर्ने हुन्छ, लिडरलाई आदर गर्नुपर्ने हुन्छ, आम्बालाई आदर गर्नुपर्ने हुन्छ, सबै कुरा तपाईँले गर्नुपर्ने हुन्छ। तर नि तपाईँको जीवनको हौडेको डर चाहिँ यहाँभित्र हुनु भएन, यहाँ हुनु भएन। यो डरलाई चाहिँ तपाईँले जितेको हुनुपर्छ। आमेन, आमेन। तपाईँलाई नि जित्ने शक्ति जब तपाईँको जीवनमा आइसकेपछि नि तपाईँले अगाडि बढ्न जरुरी छ। म अन्तिम पत्ता पढ्छु नि, आज म प्रार्थना गर्न चाहन्छु। यूहन्नाको किताब 14:27 यसरी भन्छ, यूहन्ना 14:27 यसरी भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशू ख्रीष्टले नि यस पृथ्वीभित्र जानुभन्दा अगाडि चेलाहरूलाई के भन्नुभयो भने, म जान्छु र म तिमीलाई मेरो शान्ति दिइराख्छु, तर यो संसारले दिने जस्तो होइन है। उहाँले भन्दैछ यो संसारले दिने जस्तो होइन, तिमीहरू नडराऊ र भयभीत नहो, मेरो शान्ति म तिमीलाई दिन्छु। तपाईँ जुन दिन त्यो शान्तिमा जिउन सिक्नुहुन्छ नि, सुन्नुहोस् राम्रो प्रकारले, जुन दिन त्यो शान्तिमा जिउन थाल्छ नि, तपाईँको निर्णय नि सही हुन थाल्छ, तपाईँको डिसिसन नि राइट डिसिजन हुन्छ। अशान्तिमा जिउने मान्छेले गलत निर्णय लिन्छ। के हुन्छ याद छ? म त टेन्सन भयो हाम फालिदिउँ कि क्या हो, टेन्सन भयो बाङबुङ गरिदिउँ कि क्या हो, अशान्ति भयो मोडिदिउँ कि क्या हो। यो चाहिँ त्यहाँबाट आएको कुरा हो। आज थुप्रो मान्छे यसरी ग्रसित भइरहेको छ, खासमा थाहै नै छैन। तर बाइबलले यो कुरा भन्छ, म मेरो शान्ति तिमीलाई दिन्छु। येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ। आमेन। आज ख्रीष्टलाई नि डरको ठाउँमा नि निकालिकन ख्रीष्ट आउनुपर्छ त्यहाँनिर। जुन दिन ख्रीष्ट तपाईँ भित्र आउँछ नि, तपाईँ नि 100% हिल भइहाल्छ। शारीरिक रोग होस्, प्राणको रोग होस्, दुइटै कुरा हिल हुन थाल्छ। तर आज नि ख्रीष्ट नआएको कारणले गर्दाखेरि तपाईँ भित्र नि तरिका छ, ख्रीष्टलाई चिन्नु र ख्रीष्टलाई लिनु भने दुईवटा भिन्नता हो। थुप्रोले ख्रीष्टलाई चिन्छ, त्यो चाहिँ कस्तो भन्नुहोस्, म पनि प्राइम मिनिस्टर मोदीलाई चिन्छु, तपाईँले पनि चिन्छ, उहाँले हामीलाई चिन्छ? हजुर, हामी प्राइम मिनिस्टर मोदीलाई चिन्छ त अन्त है। उहाँले सबका अच्छा दिन आएगा भन्छ, हामी मजाले थाहा छ उहाँले के के भन्नुहुन्छ। तर उहाँले तपाईँलाई चिन्छ? बाटोमा भेट्दा हात मिलाउँछ? हजुर, मैले चिनेँ भनेर चिन्दैन। तर मजाको कुरा चाहिँ तपाईँको सृष्टिकर्ताले तपाईँलाई चिन्छ। यदि आजको साँझ तपाईँले गुहार माग्यो भने तपाईँले भन्नुहुन्छ, प्रभु डर छ म भित्र, म भित्र हारको कुराहरू छ, म छुटकारा चाहन्छु, म भित्र बन्धनको कुरा छ, म छुटकारा चाहन्छु। तर आज तपाईँको शान्तिको आत्मालाई कार्य गर्न दिन्छु। तपाईँ जब शान्तिमा बस्नुहुन्छ नि, यहाँ गाँठो पऱ्यो भन्छ नि, हराउँछ गाँठो, भूतले लिएर आएको यहाँ गाँठो, प्यानिक एट्याक आउँछ तपाईँलाई, मर्छु होला, हावा छैन भन्छ। त्यो अर्कोलाई त्यहाँ हावा छैन भन्छ, अर्को त कसो सास फेर्यो? कुरा बुझ्दै हुनुहुन्छ? अर्कोले त कसरी सास फेर्यो त्यहाँनिर? अर्को चाहिँ फेरि एकजना चाहिँ के गर्दैछ, हम्काइरहेछ, अर्को चाहिँ के हुन्छ, अर्को हम्किने चाहिँ फेरि यसो गरेर है सास फेरिरहेछ। उसलाई नि शत्रुले बोलेको झुट हो, त्यो मर्नु आँटिस, त्यो चाहिँ मर्छस्, त्यसको झुट्टा पत्याउनु भएको होइन। तपाईँले नि यदि आज त्यस्तो आउँदैछ भने शत्रुलाई भनेर नजोत भनेर, त्यसले सास फेर्दैछ भने म सास फेर्न सक्छु, त्यो जिउँदैछ भने म जिउन सक्छु, त्यसलाई प्रभुले चलायो भने मलाई चलाउनुहुन्छ, त्यसलाई आशिष दियो भने मलाई आशिष दिन सक्नुहुन्छ, म तेरो झुटदेखि बाहिर निक्लिन्छु भन्ने बित्तिकै नि तपाईँले अगाडि सर्ने व्यक्ति बनिन्छ। सुन्नुहोस् मेरो प्रियहरू, एलिया डराउने मान्छे नि त्यो दिनदेखि मिनिस्ट्री हरायो। गहिरो कुरा थियो, आज म छोटो टाइम भएर म त्यही कारण मैले टु the point मात्रै बोल्थेँ, नेक्स्ट विक कन्टिन्यू गर्छु उसको क्यारेक्टरको कुरालाई। सुन्नुहोस्, त्यो मान्छे डराउँदाखेरि नि होरेब पर्वतमा त पुग्यो, कथा यस्तो छ, परमेश्वरले किन हुन्छ, किन छस् यहाँनिर एलिया? म त जोसको कारणले गर्दा परमेश्वर, म त नि अगम जेजबेलले सबलाई मारे, म मात्रै जीवित छु। परमेश्वरले के भन्नुहोस् त, ए तँ जस्तो त 7000 जनालाई नि मैले अलग्ग जीवित राखेको छु। उसले नि एक्लै छु, म मात्रै छु, उसले नि आफूलाई देखाइरहेको थियो डरछेराले। तर परमेश्वरले नि 7000 जना अगमवक्तालाई लुकाएर राखेको थियो। परमेश्वरले भन्नुभयो, अब यसो गर कि तँ यहाँबाट जा, तैँले नि अभिषेक गर्दै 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 जानु, तेरो बदलीमा नि एलिसालाई नि अगमवक्ता अभिषेक गर्नु। त्यो दिन नि उसको मिनिस्ट्री नि कसैले लाँदै थियो, बुझ्नुभयो? त्यो दिन उसको जीवनको मिनिस्ट्री खोसिँदै थियो। उसलाई त मजा लाग्दै थियो होला खासमा, तर उसको जीवनको नि योजनाहरू नि घटेर गयो। त्यहीँनिर परमेश्वर ल त्यसो डर छ र ल आजदेखि यसो गर कि फल्नालाई तेरो सट्टामा अगमवक्ता उयो गर्दै, उसले गरे पनि। दोस्रो राजा 2 अध्यायभन्दा ऊ सिधै गयो, त्यहाँदेखि उता नि उसले के पनि गर्नु सकेन। तर हेर्नुहोस् त, नडराउने मान्छेले चाहिँ बहुत कुरालाई गर्नु सक्छ। नडराउने मान्छेले चाहिँ तपाईँ जीवित रहनुभयो, तपाईँले जित्छ मेरो प्रियहरू। तर डराउने मान्छेको चाहिँ खोसिन्छ। आज नखोस्नुहोस् तपाईँको जीवनको मिनिस्ट्री, अनोइन्टिङ, शक्ति र सामर्थ नखोसेको डरले गर्दाखेरि। तपाईँको जीवनको नि भोलिको दिन म ब्लु प्रिन्टको चर्चा गर्दैछु, तपाईँको जीवनको योजनाहरू, नक्साहरू नखोसेकोस्, तर तपाईँ नि त्यो शान्तिमा नि शक्तिमा चाहिँ अगाडि बढ्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। आज तपाईँको जीवनलाई नि प्रभुले बनाउनु। म आज धेरै समय प्रार्थना गर्न चाहन्छु। प्रार्थनामा 8:19को म 40 मिनट प्रार्थना गर्न चाहन्छु। हुन्छ? हुन्छ? कम्ती हुन्छ 40 मिनट प्रार्थना गर्न थालौँ। कोही बाहिर भित्र जाँदैन, दैलो थुनिदियो। प्रार्थना गर्दा म जान्छु, साइड लाग्छु, नचिताए पनि हुन्छ, दैलो थुनिदियो। आज बनिनुपर्छ यो भित्र। आज भित्रको नि हारको कुराहरू चाहिँ नाश हुनुपर्छ। रोगी बिरामीहरू तपाईँ अगाडि आउनुहोस्, बस्नुहोस्, यहाँ आएर बस्नुहोस्। यहाँनिर नि उभिनु सक्दैन, मलाई थाहा छ, चेयर लगाइदिनुहोस्। रोगी बिरामी आएर मजाले बस्नुहोस् यो प्रेजेन्समा। सर र चेयर लगाइदिनुहोस् त भोलिन्टियर्सहरू, छिटो छिटो चेयर लगाउनु, मजाले बस्नुहोस् यो उपस्थितिमा, मजाले मिलाएर प्रार्थना गर्नु त छिर्नु सक्नु पऱ्यो केटा। आएर बस्नु थाल्नुहोस् र बिमारीहरू। वर्सिप टिम कहाँ गयो? छिटो दिदीबहिनी जति यता आउनुहोस्, दाजुभाइहरू जति यता बस्नुहोस्, बस्नुहोस्, मजाले बस्नुहोस् यो उपस्थितिमा बस्नुहोस्। कसलाई बोलाउनु नि? यहाँ राख्दै त भाइ, अझ त लु बस्नुहोस्। लर्ड हालेलुया। जुन मन हुन्छ प्रार्थनामा बस्नु आज मजाले। हामी 40 मिनट मिनिमम प्रार्थनामा बस्दैछौँ। लु आज नि निक्लिन्छ भित्रबाट, मलाई कन्फर्म पवित्र आत्माले भनिरहेको छ, निक्लिन्छ। थुप्रोको भित्रको जुवार भाँचिन आँटेको छ, त्यो कुरा भाँचिन्छ, निक्लिन्छ त्यो कुराहरू। छिटो आउनुहोस् बिमारीहरू, बस्नुहोस् आएर मजाले। लु ओ अङ्कललाई बस्नु दिउँ, अङ्कललाई यता एक दुईवटा चेयर अझै एक्स्ट्रा लिन, यहाँ राख्नु, चार पाँचवटा लगाएर राख। आँखा बन्द गरौँ मेरो प्रियहरू। मैले शारीरिक रोगीहरूलाई बोलाएँ, तर नि प्राणको भागमा थुप्रो रोगीहरू छ यहाँनिर, सबैजना नै हो। सुन्नुहोस्, प्रार्थनामा बसौँ, पहिला प्रार्थनामा बसौँ। प्रार्थनामा म आउँछु प्रार्थना गर्नु, तपाईँलाई नसुर्ताउँदा हुन्छ, तर जब पवित्र आत्मा प्रभुले भन्छ तल झरेर टाउकोमा हात राखेर प्रार्थना गर, त्यहाँदेखि म झर्छु। तर त्योभन्दा अगाडि नि उपस्थितिमा जाउँ, मजाले सबैजना उपस्थितिमा जाउँ। Lord hallelujah. ओ येशू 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 येशू। आँखालाई बन्द गरौँ, नहेरौँ देब्रे दाहिने, को अगाडि आयो को अगाडि आएन नहेरौँ। दैलो थुन, मैले अघि नै भने त दैलो भित्र बाहिर होइन। अब सरबाबामाया दिरबाया सबाबाया थी रिदिरिबिया सममया दालया खेरबाया सखातलबाया रिहेखेतेरेमेया सममया दे रिहेखेतेरेमेया सममया दे रबा रिहेखेतिलबाया सखाता रिहेखेतेरबाया सा रोहोकोतेरेमेया खातालबाया से। हृदयलाई खोल्न थालौँ यति बेला एकछिन, हृदयलाई खोल्न थालौँ, हृदयलाई खोल्न थालौँ। त्यो डरलाई आज बाहिर निक्लिन दिउँ, त्यो डरलाई बाहिर निक्लिन दिउँ, आज डरलाई बाहिर निक्लिन दिउँ। हरेक कुरा जुन कुराले चाहिँ रोकिराखेको छ, हरेक कुरा जुन कुरा छ नि जीवनमा नि अगाडि बढ्नदेखि नि तपाईँलाई उयो रोकिराखेको छ, प्रभुको हातमा समर्पण गर्दैछौँ, प्रभुको हातमा समर्पण गर्दैछौँ। लर्ड हालेलुया। प्रभुको उपस्थितिमा आइकन यति बेला आफ्नो जीवनलाई समर्पण गर्न थाल्नुहोस्।
तृप्त तृसित छ पिउन प्रेम तपाईँको।
Lord hallelujah.
हृदय तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको,
जीवनलाई समर्पण गर्दै जानुहोस् एकछिन। कुन कुन भागमा तपाईँ कमजोर भइराखेको छ प्रभुको अगाडि देखाउन थाल्नुहोस् यति बेला। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर हारेको छु, म यहाँनिर मेरो डरको सिंहासन छ, यहाँनिर छ, म यो कुरालाई भत्काउँछु। प्रभुको रगतलाई यति बेला लिन थाल्नुहोस् मेरो प्रियहरू। प्रभुसँग बोल्न थाल्नुहोस्। यहाँ छ डर, फ्युचरको डर छ, बिमारको डर छ, लोग्नेको डर छ, सासूको डर छ, नानीको डर छ, थुप्रो प्रकारको डरले डरको सिंहासनमा भित्र बनिसकेको छ। तर त्यो सिंहासनमा मैले येशू ख्रीष्टलाई देख्दिनँ, त्यो सिंहासनमा ख्रीष्टको शान्तिलाई म देख्दिनँ। निकालिदिनुहोस्, भत्काइदिनुहोस् त्यो कुरालाई। ख्रीष्टको रगतमा भत्काइदिनुहोस् त्यो कुरालाई। भत्काउँदै जानुहोस्, भत्काउँदै जानुहोस्, भत्काउँदै जानुहोस्, भत्काउँदै जानुहोस्। आज नि त्यो कुरा भत्केको हुनुपर्छ, आज नि त्यो कुरा टुक्रा टुक्रा भएको हुनुपर्छ, आज त्यो ठाउँ चाहिँ नाश हुनुपर्छ, आज त्यो ठाउँमा चाहिँ जीवन आएको हुनुपर्छ। चुप नलागेर बस्नुहोस्, चुपो लागेर नबस्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। के डरले गर्दाखेरि तपाईँको अभिषेकलाई गुमाएको हो तपाईँले? के डरले गर्दाखेरि तपाईँको जीवनको बुलाहटलाई गुमाएको हो? के डरले गर्दाखेरि तपाईँको जीवनमा भएका आशिषलाई तपाईँले गुमाएको हो? डरले गर्दाखेरि प्रभुले तपाईँको जीवनमा राखेको नक्सालाई तपाईँले गुमाएको हो? डरले गर्दाखेरि तपाईँको जीवनको स्वास्थ्यलाई तपाईँले गुमाएको हो? डरले गर्दाखेरि तपाईँको जीवनमा नि हरेक कुरा जुन जुन कुरा गुमायो आज ख्रीष्टको हातमा समर्पण गर्दै जानुहोस् यति बेला। येशू, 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 येशू। हो प्रभु, तपाईँको नाउँलाई उचाल्दैछु, तपाईँको नाउँलाई उचाल्छु, तपाईँको नाउँलाई उचाल्छु। झुक्दछ हरेक कुरा, झुक्दछ हरेक कुरा, झुक्दछ हरेक कुरा, झुक्दछ हरेक कुरा, झुक्दछ हरेक कुरा। येशू नाउँलाई उचाल्दैछु, येशू नाउँलाई उचाल्दैछु, येशू नाउँलाई उचाल्दैछु, येशू नाउँलाई उचाल्छु, येशू नाउँलाई उचाल्छु। यति बेला ओ राबा भैया दे रिहेके तेरेमे यासा खाता थिरिमी हिके थिरिमी यासोको तो रुहोको थिमी यासा बाबा रिहेके थिरिमी हिक्रुतुरमा यासा थिरमा यासा खाता लाबा दे रिहिके तेरेमे यासोको तो यासे। तपाईँको विजयलाई बोल्दैछु, तपाईँको विजयलाई, तपाईँको विजयलाई, तपाईँको विजयलाई। ओ डरको जुवा भाँचोस्, डरको जुवा भाँचोस्। त्यसको सिंहासनलाई भत्काउँदैछु, त्यसको सिंहासनलाई, त्यसको सिंहासनलाई भत्काउँदैछु, त्यसको सिंहासनलाई भत्काउँदैछु, त्यसको सिंहासनलाई भत्तभुङ्ग पार्दैछु, त्यसको सिंहासनलाई भत्तभुङ्ग पार्दैछु, त्यसको सिंहासनलाई भत्तभुङ्ग पार्दैछु, त्यसको सिंहासनलाई भत्तभुङ्ग पार्दैछु, त्यसको सिंहासनलाई भत्तभुङ्ग पार्दैछु। त्यसले ल्याएको सुकेरीपनदेखि डराउँदिनँ, त्यसले ल्याएको खडेरीदेखि डराउँदिनँ, त्यसले ल्याएको त्रासदेखि डराउँदिनँ, त्यसले ल्याएको धम्कीदेखि डराउँदिनँ, त्यसले ल्याएको समस्यादेखि डराउँदिनँ, त्यसले ल्याएको दुखाइदेखि डराउँदिनँ, त्यसले ल्याएको घटी कमीदेखि म डराउँदिनँ। बोल्दै जानुहोस् येशूको नाम रगतमा, बोल्दै जानुहोस् येशूको नाम रगतमा। म डराउँदिनँ, म डराउँदिनँ आज, म डराउँदिनँ, म डराउँदिनँ, म डराउँदिनँ। मुखले बोल्दै जानुहोस्। म रोगदेखि डराउँदिनँ, म कष्टदेखि डराउँदिनँ, म पीडादेखि डराउँदिनँ। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्।
यति बेला ज्वारा भाँचिन सुरु हुँदैछ। यति बेला ज्वारा भाँचिँदै भाँचिँदैछ। यति बेला ज्वारा भाँचिन सुरु हुँदैछ। यति बेला बोझहरूको ज्वारा टुक्रा टुक्रा हुँदैछ। यति बेला परिस्थितिका पर्खालहरू ढल्दैछ। यति बेला छेक्ने बारहरू ढल्न सुरु हुँदैछ। येशूको नाम रगत, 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 येशूको नाम रगत। ओ यो प्राणसँग टालिएको हरेक डरलाई ख्रीष्टको नाउँमा रगत हटाउँदैछु, ख्रीष्टको नाम रगत हटाउँदैछु, ख्रीष्टको नाम रगत हटाउँदैछु, ख्रीष्टको नाम रगत हटाउँदैछु। निस्के, निस्के, निस्के बाहिर, निस्के बाहिर, निस्के बाहिर। येशूको नाम रगत बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। म तँलाई आज्ञा गर्दैछु, छोडिदिए शरीरलाई, छोडिदिए प्राणको भागलाई। म आज्ञा गर्छु येशू ख्रीष्टको नाममा रगत छोडिदे, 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 छोडिदे। येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, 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 छोडिदे। बन्धन छोडिदे, रोग छोडिदे, कष्ट छोडिदे, भूतात्मा छोडिदे, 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 छोडिदे। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। ए रोग त जस्तै तेरो नाम किन डराउँदिन। ए कष्ट तेरो जस्तै नाम किन डराउँदिन। ए समस्या तेरो नाउँ जेसुकै होस् डराउँदिन। ए परिस्थिति तेरो नाउँ जेसुकै होस् डराउँदिन। ए भूतात्मा त जस्तै होस् म तसित डराउँदिन। ए शत्रु तेरो जस्तै कुरा किन होस् म डराउँदिन। म यो शरीरबाट निस्के आज्ञा गर्दैछु। निस्के, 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 निस्की, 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 निस्की। पवित्र आत्माको आगोले जलाउँछु, पवित्र आत्माको आगोले जलाउँछु, पवित्र आत्माको आगोले जलाउँछु, पवित्र आत्माको आगोले जलाउँछु, पवित्र आत्माको आगोले जलाउँदैछु, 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 पवित्र आत्माको आगोले जलाउँदैछु। म आत्मामा यस्तो व्यक्तिहरूलाई देखिरहेको छु। पवित्र आत्मा प्रभुले मलाई यसो भन्दै हुनुहुन्छ, तपाईँको डरलाई ढाक्नको निम्ति तपाईँले थुप्रो गल्तीहरू गर्नुभयो। तपाईँले नि धमासलाई दिनुभयो, मुखलाई बोल्नुभयो, अनि तपाईँले थुप्रो अरू कुरालाई चलाउनु भयो, जसले गर्दाखेरि तपाईँको भित्रको डरलाई लुकाउने कोसिस गर्नुभयो। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज त्यो बाटोले, त्यो कुराले तेरो जीवनलाई थामिराख्न सक्दैन। म जसै कुरा बोल्दै गर्दा के देख्छु भनेदेखिलाई नि, तपाईँले जुन कुराको सहारालाई त्यो टेको चाहिँ यति बेला भत्किँदैछ, त्यो कुरा चाहिँ यति बेला ढल्दै गरेकोलाई देख्दैछु, त्यसको जरा उख्लिँदै गरेकोलाई देख्दैछु। त्यो झुटको सहारा लिनुभयो, जरा उख्लिँदैछ यति बेला। रिसको सहारा लिनुभयो, जरा उख्लिँदैछ यति बेला। पैसाको सहारा लिनुभयो, जरा उख्लिँदैछ यति बेला। बोलीको सहारा लिनुभयो, जरा उख्लिँदैछ यति बेला। मान्छेको सहारा लिनुभयो, जरा उख्लिँदैछ यति बेला। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। म युट्युबमा उनीहरूको धेरैको जीवनमा त्यो कुरा झल्दै गरेको, त्यो आत्मा बाहिर निस्केर जाँदै गरेको कुरा देखिरहेको छु। पवित्र आत्माको आगोले भस्म पारेको होस्, पवित्र आत्माको आगोले भस्म पारेको होस्, पवित्र आत्माको आगोले भस्म पारेको होस्। म यसभित्र देखिराखेको छु, धेरैको जीवनमा त्यो शत्रुले छोडेर जाँदैछ, त्यो आत्मा निस्केर जाँदैछ, त्यो छुटकारालाई देखिराखेको छु, त्यो विजयलाई आउँदै गरेको देखिराखेको छु। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। त्यो विजयलाई, त्यो छुटकारालाई, त्यो जीवनलाई, शक्तिलाई त्यसलाई बोल्दैछु। पुरा, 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 पुरा छुटकारा, पुरा छुटकारा, येशू ख्रीष्टको नाम रगत, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा। शत्रुले तपाईँको घरलाई भत्काइदिन्छु भन्यो, तपाईँ डराउनु भयो। शत्रुले तपाईँको करियरलाई नाश पार्छु भने तपाईँ डराउनु भयो। शत्रुले तपाईँको रुपियाँ पैसालाई लान्छु भने तपाईँ डराउनु भयो। शत्रुले तपाईँको जीवनको शान्तिलाई खोसिदिन्छु भने तपाईँ डराउनु भयो। शत्रुले तपाईँको जीवनमा यो कुरा गरिदिन्छु, त्यो कुरा ल्याइदिन्छु भने तपाईँ डराउनु भयो। नडराउनुहोस्, नडराउनुहोस्, बोल्न थाल्नुहोस् यति बेला। म डराउँदिनँ, म डराउँदिनँ, बोल्न थाल्नुहोस्।
बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। आज धेरैजना बस्नेहरूको जीवनमा तपाईँले थुप्रो कुरा डरको कारणले गर्दाखेरि गर्नुभयो। डरले गर्दाखेरि तपाईँले त्यो कुरा त्यसका आज्ञालाई पालन गर्नुभयो। तर यो कुरा भनिकन तपाईँले घोषणा गर्न थाल्नुहोस्, आजदेखि म स्वतन्त्र भएको छु येशू ख्रीष्टको नाम रगतमा। आजदेखि म स्वतन्त्र भएको छु येशू ख्रीष्टको नाम रगतमा। म छुटकाराका प्रभुलाई सहायता माग्छु, विजयका प्रभुलाई सहायता माग्छु, चङ्गाइका प्रभुलाई सहायता माग्छु। जसो तपाईँले बोल्दै गरेको त्यो विजय, त्यो शक्ति, त्यो सामर्थ्य त्यसलाई ओर्लन थालेको छ। अझै पवित्र आत्मा, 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 तपाईँको शक्ति बगोस्, अझ तपाईँको शक्ति बगोस्, अझ तपाईँको शक्ति बगोस्, अझ तपाईँको शक्ति बगोस्, अझ तपाईँको शक्ति बगोस्। डरको ज्वारा टुक्रा टुक्रा भएको येशू ख्रीष्टको नाम रगतमा, जगहरू भत्किएको येशू ख्रीष्टको नाम रगतमा हटे हटी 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 हटी। भूतात्मा निस्की, भूतात्मा निस्की, भूतात्मा निस्की, डरको आत्मा निस्की, सताउने आत्मा निस्की। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा निस्की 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 निस्की। छडिदे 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 छडिदे। पवित्र आत्माको आगोले भस्म गरेको होस्, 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 पवित्र आत्माको आगोले भस्म गरेको होस्। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। जुन जुन भागमा तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ त्यो ठाउँमा येशू ख्रीष्टलाई निम्ताउन थाल्नुहोस्। म के कुरा देख्दैछु नि, थुप्रोको जीवनबाट त्यस कुरा निक्लिकन डरले ओगटेको त्यो भाग चाहिँ निस्क्यो, त्यहाँनिर येशू ख्रीष्टलाई बोलाउन थाल्नुहोस्, पवित्र आत्मालाई बोलाउन थाल्नुहोस्। यति बेला मुख खोलिकन प्रार्थना गर्न नरोकिनुहोस्, नरोकिनुहोस्। त्यो जीवन बगिराखेको छ, त्यो शक्ति बगिराखेको छ, त्यो सामर्थ बगिराखेको छ, त्यो भरपुरी बगिराखेको छ, त्यो छुटकारा बगिराखेको छ, त्यो चङ्गाई बगिराखेको छ। बिमारीहरू बोल्न थाल्नुहोस्, चङ्गाइलाई बोल्न थाल्नुहोस्। रोगको डरदेखि निस्किनुहोस् बाहिर, दुखाइको डरदेखि बाहिर निक्लिनुहोस्, डाक्टरले भनेको डरदेखि बाहिर निक्लिनुहोस्, शत्रुले बोलेको डरदेखि बाहिर निक्लिनुहोस्। यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले कमाइदिनु भएको चङ्गाई चाहिँ मेरो जीवनको भाग हो। म यति बेला फुल टाइम स्टाफहरूलाई बोलाउँछु, या रोगी बिरामीलाई टाउकोमा हात राखेर प्रार्थना गर्न थाल। अझै म छुटकारा आउँदै गरेको कुरा देखिरहेको छु। तपाईँलाई प्रार्थना गरिन्छ तर मुख खोलिकन बोल्न थाल्नुहोस्। यति बेला म देख्दैछु घरमा बस्ने व्यक्तिहरूको जीवनमा त्यो कष्टहरू यति बेला त्यो पीडाले गर्दाखेरि तपाईँको जीवनमा डर छ, बिग्रिन्छ भत्किन्छ भन्ने डर यति बिग्र तपाईँको भित्र गाडेको छ। येशू ख्रीष्टको नाम रगत हटी, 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 येशू ख्रीष्टको नाम रगत हटी। सक्दिनँ भने आत्मा येशू ख्रीष्टको नाम रगत हटी, सताउने आत्मा येशू ख्रीष्टको नाम रगत हटी, दुखाउने आत्मा येशू ख्रीष्टको नाम रगत हटी, हटी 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 हटी। येशू ख्रीष्टको नाम रगतमा जुम्मनेहरूको जीवनमा त्यसलाई बोल्दैछु, हे डरका आत्मा छडिदे, हे डरका आत्मा छडिदे, हे सताउने आत्मा छडिदे, हे कष्ट ल्याउने आत्मा छडिदे। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको रगतमा, येशू ख्रीष्टको नाम रगतमा। त्यो विषयलाई बोल्दैछु, त्यो विषयलाई बोल्दैछु। पुरा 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 पवित्र आत्मा तपाईँको आगोलाई, पवित्र आत्मा तपाईँको शक्तिलाई, पवित्र आत्मा तपाईँको सामर्थलाई, पवित्र आत्मा तपाईँको भरपुरलाई जीवनलाई रिलिज गर्दैछ यति बेला। पुरा पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्। यस ठाउँबाट थुप्रो कुराहरू निस्केर गएको देख्दैछु म यति बेला। पवित्र आत्माको त्यो शक्तिले तपाईँको जीवनलाई कार्य गर्दैछ। म देख्दैछु त्यो ठाउँमा तपाईँको जीवनमा छुटकारा आउँदै गरेको, त्यो भागमा जीवन आउँदैछ यति बेला, त्यो भागमा छुटकारा आउँदैछ यति बेला। अझै पवित्र आत्मा, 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 तपाईँको शक्ति बगोस्, शक्ति बगोस्, शक्ति बगोस्, शक्ति बगोस्, शक्ति बगोस्। ज्वारो टुक्रा टुक्रा टुक्रा।
हटी, हटी। पुरा विजय, पुरा विजय। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। पुरा विजयलाई बोल्दैछु, पुरा विजयलाई बोल्दैछु, पुरा शक्तिलाई बोल्दैछु, पुरा सामर्थ्य बोल्दैछु यति बेला। येशू, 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 येशू। अझै विजय आएकोस्, अझै विजय आएकोस्, अझै विजय आएकोस्, अझै विजय आएकोस्, अझै विजय आएकोस्। त्यो शक्तिलाई घोषणा गर्छु, त्यो सामर्थ्यलाई घोषणा गर्छु, त्यो छुटकारालाई घोषणा गर्छु, त्यो चङ्गाइलाई घोषणा गर्छु, त्यो जीवनलाई घोषणा गर्दैछु। त्यो भागमा अरू कुरा रहनु हुँदैन, त्यो भागमा अरू कुरा रहनु हुँदैन। ए प्राण, त नडरा, त भित्रको डरलाई म हटाउँदैछु। त भित्र भएको हरेक दुष्टले ल्याएको डरलाई इन्जेक्ट गरेको छ। ख्रीष्टको नाउँमा रगत अब तँलाई उखेल्दैछु। निस्की, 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 निस्की। त्यो जीवन अनि शक्ति बगोस्, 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 त्यो जीवन अनि शक्ति बगोस्। यति बेला हरेकको शरीरमा, हरेकको प्राण अनि आत्मामा त्यो जीवन अनि शक्तिलाई तेरो रिलिज गर्दैछु। पवित्र आत्मा तपाईँको आगोलाई रिलिज गर्दैछु। त्यो डर भएको भागलाई भस्म गरिदिनुहोस्, त्यो डर भएको भागलाई भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्। शैतानसँगको डर हटेर गएको होस्, जीवनको फिक्रीको डर हटेर गएको होस्, रोगको डर हटेर गएको होस्, दुष्टले ल्याएको हरेक प्रकारको खेदको डर हटेर गएको होस्, निन्दाको डर हटेर गएको होस्। हरेक जीवनको जुनै पनि भागमा जुनै पनि कुराले जुनै पनि डरका आत्माहरू आएको छ, येशू ख्रीष्टको नाम रगतलाई बाँध्छु। छोडिदे, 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 छोडिदे। निस्केर जा, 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 निस्की, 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 निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा। डरले गर्दाखेरि तपाईँको जीवनको यात्रामा तपाईँ रोकिनु भयो। डरले गर्दाखेरि तपाईँको विषयको कुरा रोके। डरले गर्दाखेरि तपाईँको मिनिस्ट्री रोक्यो। डरले गर्दाखेरि तपाईँको वरदानहरू खोसियो। डरले गर्दाखेरि प्रकाशहरू हराए। डरले गर्दाखेरि तपाईँको सेवकाईहरू खोसियो। डरले गर्दाखेरि तपाईँको जीवनमा आज यो कष्ट आएको। डरले गर्दाखेरि तपाईँको जीवनको गलत फैसला तपाईँले गर्नुभयो। प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला। म धेरै यस्ता व्यक्तिले यस कोठामा देख्दैछु जसले डरको कारणले गर्दाखेरि गलत फैसला गरेको कारणले गर्दाखेरि आज त्यो कष्टमा तपाईँ जिराखेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यदि आज तैँले त्यो कुराबाट बाहिर निस्किन्छस्, यदि आज त चाहिँ मेरो उपस्थितिमा आउँछस्, म तेरो जीवनलाई छुटकारा दिन्छु, म तेरो जीवनलाई विजय दिन्छु। यदि तपाईँ त्यो व्यक्तिहरू हुनुहुन्छ भने छिटो उठ्नुहोस् यस कोठामा। डरको कारणले गर्दाखेरि तपाईँको जीवनको फैसलाहरू गलत भयो। उभिनुहोस्, तपाईँलाई लागिरहेको छ छिटो उभिनुहोस्। त्यो व्यक्तिहरू उभिनुहोस् यति बेला। म देख्दैछु तपाईँलाई, देखिराखेँ, उठेको देखेँ मैले, देखेँ मैले तपाईँलाई देखेँ। स्वर्गपट्टि तपाईँको दुई हातलाई उचाल्नुहोस् यति बेला। स्वर्गपट्टि दुई हातलाई उचाल्नुहोस्। तपाईँ यदि जुममा हुनुहुन्छ तपाईँको हातलाई उचाल्नुहोस्। यदि तपाईँ युट्युबमा हुनुहुन्छ तपाईँको हातलाई उचाल्नुहोस्। तपाईँ बसेको ठाउँमा स्वर्गले तपाईँलाई देखिराखेको छ। हो, दुष्टको तेरो शक्ति म त आज्ञा गर्छु येशू ख्रीष्टको नाममा रगतमा। यो गल्तीको जुन सजाय तैँले दिइराखेको छस्, येशू ख्रीष्टको नाममा रगतमा तेरो बन्धनलाई म टुक्रा टुक्रा पार्दैछु। तैँले ल्याएको गिल्टलाई टुक्रा टुक्रा पार्दैछु। येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारालाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा पूर्ण शान्तिलाई बोल्दैछु। ल्याऊ, ल्याऊ, ल्याऊ त्यो शान्तिलाई, ल्याऊ त्यो विजयलाई, ल्याऊ, ल्याऊ, ल्याऊ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो विजय बगोस्, अझ शक्ति बगोस्, अझ सामर्थ बगोस्, अझ भरपुरी बगोस्।
अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो विजयलाई शक्तिलाई रिलिज गर्दैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, भर्न थालोस्, भर्न थालोस्, भर्न थालोस्, भर्न थालोस्। जुन छुने भाँडा भए डरको कारणले गर्दा कम्प्रोमाइज गर्दाखेरि चुयो त्यो कुरा ख्रीष्टको रगतमा सिल गर्दैछ, येशू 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 ख्रीष्टको रगतमा सिल गर्दैछ। बाबु फेरि पनि तपाईँको हातमा खनेकोस्, बाबु फेरि पनि तपाईँको हातमा खनेकोस्। पवित्र आत्मा तपाईँको हातमा खनिनुहोस्, पवित्र आत्मा तपाईँको हातमा खनिनुहोस्, पवित्र आत्मा तपाईँको हातमा खनिनुहोस्, पवित्र आत्मा तपाईँको हातमा खनिनुहोस्। त्यो प्रभु त्यो ठाउँमा तपाईँ राज्य गर्नुहोस् पवित्र आत्मा। त्यो ठाउँमा येशू ख्रीष्ट तपाईँ राज्य गर्न थाल्नुहोस् यति बेला। त्यो ठाउँमा तपाईँको प्रभुत्व फेरि पनि आएको होस्, त्यो ठाउँमा तपाईँको विजय फेरि पनि आएको होस्, त्यो ठाउँमा तपाईँको शक्ति फेरि पनि आएको होस्। पवित्र आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ त्यो शक्तिलाई, त्यो सामर्थ्य, त्यो अभिषेकमा भरपुरका कुरालाई, जीवन सामर्थ्यका कुरा बोल्दैछ। अहिले यसै घडी त्यो कुरा खोलेको होस्, अहिले यसै घडी त्यो कुरा खोलेको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। पुरा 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 पवित्र आत्मा, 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 पुरा पवित्र आत्मा। जुन ठाउँमा तपाईँ एक्लो रहनुभयो, जुन ठाउँमा तपाईँ छोडिनु भयो, पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, तेरो यात्रा चाहिँ अब डरको साथमा होइन, तेरो यात्रा चाहिँ हारमा होइन। म त सँगसँगै हिँड्छु, म त सँगसँगै रहनेछु, म त सँगसँगै हिँड्दै गर्दाखेरि मेरो सामर्थ्य अनि मेरो शक्तिको कुरालाई म प्रकट गर्छु भनेर पवित्र आत्मा भन्नुहुन्छ। म जसै कुरा बोल्दै गर्दाखेरि कतिजनाको जीवनमा त्यो सेवकाईको ढोका र फेरि पनि खोलेको देखिरहेको छु। म जसै कुरा बोल्दै गर्दाखेरि म के देख्छु भनेदेखि तपाईँको घरानामा फेरि पनि जीवन अनि शक्तिको कुरा फर्केर आएको देखिरहेको छु। जसै कुरा बोल्दै गर्दाखेरि त्यो शक्ति फेरि पनि इनएक्टिभ भएको हरेक पवित्र आत्माको त्यो शक्ति रिएक्टिभ हुन थालिसकेको छ। त्यो वरदानहरूमा फेरि पनि जीवनहरू आउन थाल्दैछ। त्यो हरेक धम्मिलेको हरेक कुराहरू फेरि पनि चकिलो हुन थालेको छ। त्यो जीवन अनि शक्तिको कुरा आइरहेको छ। मुख खोलिकन प्रभुलाई महिमा दिन थालौँ यति बेला। त्यो विजय फर्केको छ, त्यो शक्ति फर्केको छ, त्यो सामर्थ फर्केको छ, त्यो महिमा प्रकट हुँदैछ फेरि पनि, त्यो चङ्गाई फेरि पनि देखा पर्दैछ। स्वास्थ्य फर्केर आउँदैछ, जीवन फर्केर आउँदैछ, शान्ति फर्केर आउँदैछ, चङ्गाई फर्केर आउँदैछ। येशू, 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 हरेक कुरालाई फर्काइमाग्दैछ येशू ख्रीष्टको नाम रगतमा। हरेक कुरालाई फर्काइमाग्छ येशू ख्रीष्टको नाम रगतमा। हरेक कुरालाई फर्काइमाग्छ येशू ख्रीष्टको नाम रगतमा। हरेक कुरालाई फर्काइमाग्छ येशू ख्रीष्टको नाम रगतमा। ओ बाबु, म तपाईँलाई धन्यवाद भन्छु, तपाईँले फर्काउनु भएको छ। तपाईँको विजयलाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई, तपाईँको महिमालाई प्रकट गर्दै हुनुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै फर्केर आएको होस्।
तपाईँकै राज्य, तपाईँकै पराक्रम, तपाईँकै महिमा सर्वदा। ओ तपाईँकै राज्य, तपाईँकै राज्य, तपाईँकै पराक्रम,
येशू, पुरा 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 रीतिमा, पुरा रीतिमा, पुरा रीतिमा फर्केर आएको, पुरा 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 कम्प्लिट छुटकारा फर्केर आएको, कम्प्लिट चङ्गाई फर्केर आएको येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो भागमा जीवन अझ सुरु भएको होस्, जीवन अझ सुरु भएको होस्, जीवन अझ सुरु भएको होस्, जीवन अझ सुरु भएको होस्। पवित्र आत्मा, त्यो जीवनलाई बोल्दैछु, त्यो शक्तिलाई बोल्दैछु, त्यो छुटकारालाई बोल्दैछु, त्यो चङ्गाईलाई बोल्छु येशू ख्रीष्टको नाम रगतमा।
पुरा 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 त्यो छुटकारामा पुरा पुरा छुटकारा, पुरा चङ्गाई, पुरा जीवन। अझै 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 पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा।
Is the kingdom yours, is the power yours, is the glory forever. Amen.
हरेक कैदहरू यति बेला छुटकारा भइरहेको छ। तपाईँलाई रोकेको ठाउँहरू फेरि पनि भत्किन सुरु भएको म देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहोस्, बडा अगाडि, बडा अगाडि, बडा अगाडि। यो टाइम चाहिँ कस्तो समयभित्र तपाईँ आउँदै हुनुहुन्छ भनेदेखिलाई तपाईँको जीवन चाहिँ नि अगाडि अगाडि बढ्ने समयभित्र, त्यो विजयभित्र, त्यो शक्तिभित्र यति बेला पवित्र आत्माले तपाईँको जीवनलाई फर्काएर लिएर आउँदैछ। बढ्न थाल्नुहोस्। पवित्र आत्माले यो कुरा भन्नुहोस्, म लम्किँदैछु, म लम्किँदैछु अगाडि, म लम्किँदैछु, म अगाडि, म लम्किँदैछु अगाडि। कुन भागमा तपाईँ लम्किन छोडिनु भयो, कुन भागमा तपाईँ रोकिनु भयो, लम्किन थाल्नुहोस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। ओ यस लर्ड। Riheketereme asama mama ya dera yakete. Ridereme azakata la batara bahazakate. Riheketereme yasekete la batara bahasa. Rihekete la maya dera bayasete rebe yakoto. Rigete la bayasa mama ya dera yakoto. Ruhokotoro bayasa baba batala. Riheketereme yesekete. Rotola bahazakata la batara bahazakete. Ruhokotoro bahazakata la bate. Rihiketiri yesekete. Tira bahakata la bayasa. Okotoma yasete debe yatoro. Riheketele me yasete rebe. Rihidiri yakotoro bayasa. Tamama yasete leba yatoro bayase. Rihitere yakatara bayase terebe. Rohokotolo bayasa katala bayete. Rohokotore yesete. Rihidiri hekete rebe yasa. Samama baba yasa kata. Rihiri hekete rebe yasa reba. Rohokotele bayasa rebe yandere yato. Rohokotoro yeseke terebe. Indar yasa kata. Samama mama yaseke terebe. Dura mahasa kata laba terebe yasa Dina mahake telebe yaso torobo yata. Riheke terebe henderebe hesakata. Sera mahakata laba yase.
तपाईँको शक्ति, तपाईँको शक्ति
Yesu, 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 Yesu Christ, Yesu Christ तपाईँले राज्य गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँले राज्य गर्दै हुनुहुन्छ। त्यो भागमा, त्यो ठाउँमा तपाईँले राज्य गर्दै हुनुहुन्छ। तपाईँको राज्य स्थापित हुँदैछ। फेरि पनि त्यो भागमा तपाईँको राज्य स्थापित हुँदैछ। ओ येशू ख्रीष्ट, महिमा तपाईँलाई भएको होस्। त्यो जीवनले शक्तिले त्यसलाई बोल्दैछ। त्यो जीवनले सामर्थ्यको गराइतिर बोल्दैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। ओ येशू तपाईँ धेरै यासथा बकाते लबाया सेक्रेते मेया से रे दे रेहेकेते माया से रोहोको तोरो मया सामा मामादी रेहेकेते मिया साकाता माया पूर्मा हसेकेते तिमी हिकेते मिया साकाता लामा तो माया सी Bakitilia zakata maya soko maya tela bahaketi. Ridimia zekata bakuma hazakete. Dekata la ya zakata maya kora hake. Tira bahaketi ya sababate. Mukumate rihikete la ya zakata. Sukumati ya hakete. Sikpikumati la hate. Rihike miya sabate la ya se. Sikitiri atora hakata maya sa. छाटिँदैछ। तपाईँको जीवनबाट रोग साटिँदैछ, डर हटेर जाँदैछ, पीडा हटेर जाँदैछ, अशान्तिका कुराहरू हटेर जाँदैछ।
तपाईँकै पराक्रम, तपाईँकै महिमा सर्वदा।
म कस्तो देख्दैछु, एउटा चकिलो घाम जस्तै तपाईँको जीवनमा त्यो छुटकाराको शक्ति यति बेला चम्किँदै गएको कुरा देखिरहेको छु।
आमेन।
प्रभुलाई महिमा दिन थालौँ यति बेला, मुख खोलिकन प्रभुलाई महिमा दिन थालौँ। तपाईँ जहाँनिर हुनुहोस् उठ्नुहोस्, तपाईँ बस्नेहरू उठ्न थाल्नुहोस् आफ्नो ठाउँमा, उठ्नुहोस् आफ्नो ठाउँमा, उठ्नुहोस् आफ्नो ठाउँमा, प्रभुलाई महिमा दिन थालौँ। ओ महिमाको योग्यको प्रभु हुनुहुन्छ, ओ महिमाको योग्यको प्रभु हुनुहुन्छ, ओ महिमाको योग्यको प्रभु हुनुहुन्छ।
तपाईँ
प्रेज पुरा जोडले मुख खोलिकन प्रभुलाई महिमा दिन थालौँ एकछिन। वर्सिप टिमलाई नपर्क्यौँ। तपाईँ जुममा हुनुहुन्छ, तपाईँ यो कोठाभित्र हुनुहुन्छ, म अनलाइनमा 661 जनालाई देखिरहेको छु।
बढाइ र गौरव, महिमा र शक्ति सनातनको ईश्वरलाई हो।
यस लर्ड,
सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। सबै जिब्रोले बोल्दछ महिमा, सबै कुरा टेक्नेछ उनको अघि तपाईँकै नाउँ उच्च होस्। अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु, ओ सनातन प्रभु। तपाईँको राज्य, तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। तपाईँको राज्य, तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई। तपाईँको राज्य, तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। सबै जिब्रोले, सबै जिब्रोले बोल्नेछ महिमा, सबै कुरा टेक्नेछ उनको अघि तपाईँकै नाउँ उच्च होस्। अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु, सनातन प्रभु। बढाइ र गौरव, महिमा र शक्ति सनातनको ईश्वरलाई हो। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। बढाइ र गौरव, बढाइ र गौरव, महिमा र शक्ति सनातनको ईश्वरलाई होस्। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। सबै जिब्रोले बोल्नेछ महिमा, सबै कुरा टेक्नेछ उनको अघि तपाईँकै नाउँ उच्च होस्। अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु, सनातन प्रभु।
चुप नलाग्नुहोस्। उहाँको राज्य फर्केर आउँदैछ, उहाँको शक्तिले तपाईँको जीवनमा कार्य गर्दैछ। उफ्रिकन प्रभुलाई महिमा दिन थालोस्, मुख खोलिकन प्रभुलाई महिमा दिन थालोस्, चर्को आवाजमा उहाँलाई महिमा थाल्न दिन थालोस्। उहाँ महिमाको योग्यका प्रभु हुनुहुन्छ, उहाँ विजयको प्रभु हुनुहुन्छ, उहाँ शक्तिको प्रभु हुनुहुन्छ। उहाँले उहाँको राज्यलाई स्थापित गर्दै हुनुहुन्छ। कुनै कुराले पनि रोक्न सक्दैन, कुनै कुराले पनि हल्लाउन सक्दैन। हो प्रभु, तपाईँलाई महिमा दिन्छु। तपाईँको राज्य नहल्लिने, हल्लाउन नसक्ने राज्य हो। तपाईँको कुनै शक्तिले, कुनै शक्तिले चुनौती नै दिन सक्दैन। पवित्र आत्मा तपाईँ विजयी हो, तपाईँले हरेक टाइममा विजयी ल्याउनु भएको छ। आजको साँझ तपाईँलाई महिमा दिन्छु, तपाईँलाई उचाल्छु। तपाईँको विजय प्रभुलाई महिमा भएको होस्। रोगले तपाईँको राज्यलाई रोक्न सक्दैन, गरिबीले तपाईँको राज्यलाई रोक्न सक्दैन, डरले तपाईँको राज्यलाई रोक्न सक्दैन, टेन्सनले तपाईँको दुखाइले तपाईँको राज्यलाई रोक्न सक्दैन।
सबै जिब्रोले
तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। ओ तपाईँको विजयलाई, तपाईँको शक्तिलाई घोषणा गर्छु।
तपाईँकै नाम उच्च होस्, अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु, सनातन प्रभु।
प्रभु, तपाईँको राज्यलाई बोक्ने हिँड्ने मान्छेहरू यस पृथ्वीमा जन्मिसकेको छ। आजको साँझ तपाईँको राज्यलाई बोक्ने मान्छेहरू यस ठाउँमा जन्मेको छ। तपाईँको राज्यबाट आउने चङ्गाई पसिसकेको छ। तपाईँको राज्यबाट आएको छुटकारा पसिसकेको छ। तपाईँको राज्यबाट आएको शान्ति छिरिसकेको छ, विजय छिरिसकेको छ, शक्ति छिरिसकेको छ, जीवन छिरिसकेको छ। महिमा तपाईँलाई भएको होस्, महिमा तपाईँलाई भएको होस्, महिमा तपाईँलाई भएको होस्। विजयको येशू, महिमा तपाईँलाई भएको होस्। तपाईँको जीवनको भागमा कहाँनिर चाहिँ उहाँको राज्य आएको छैन, बोल्न थाल्नुहोस्। म त्यहाँनिर चाहिँ ख्रीष्टको राज्य आएको हुनुपर्छ भनिकन कहाँ छ तपाईँले महसुस गर्दै हुनुहुन्छ यहाँ चाहिँ राज्य आएको छ। तपाईँको घरानामा हुनसक्छ, तपाईँको कुनै परिवारमा हुनसक्छ, कहीँ नै हुनसक्छ। बोल्न थाल्नुहोस्। एकछिन मुख खोलिकन प्रभुको राज्यलाई बोल्न थालौँ। प्रभुको राज्य।
गौरव महिमा र शक्ति सनातनको ईश्वरलाई हो।
Yes, Lord. Yes, Jesus, Lord, hallelujah.
सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पूजोस्। बढाएर गौरव, बढाएर गौरव, महिमा र शक्ति सनातनको ईश्वरलाई हो।
हरेक ठाउँमा तपाईँको राज्य आउनुपर्छ।
सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पूजोस्।
राज्य, राज्य, राज्य।
सबै जिब्रोले बोल्नेछ, महिमा सबै घुँडा टेक्नेछ, उनको अघि तपाईँकै नाउँ उच्च होस्, अनन्त राज्य तपाईँकै होस्, सनातन प्रभु, सनातन प्रभु।
Yes, Lord, hallelujah. Yes, Jesus, hallelujah. Oh, Yesu.
तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। तपाईँको राज्य नित्य सनातनको ईश्वरलाई होस्। सबै तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। सबै जिब्रोले बोल्नेछ, महिमा सबै कुरा टेक्नेछ, उनको अघि तपाईँकै नाम उच्च होस्, अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु, सनातन प्रभु।
तपाईँको राज्य स्थापित भएको छ यस ठाउँमा। तपाईँको राज्यको प्रभुत्व बढेर आएको छ यस ठाउँमा। हरेकको जीवनमा तपाईँले राज्य गर्दै हुनुहुन्छ। तपाईँले राज्य गर्दै गर्दाखेरि डरहरू हटेर गएको छ। तपाईँले राज्यले गर्दै गर्दाखेरि प्रभु रोगहरू हटेर गएको छ। तपाईँले राज्य गर्दाखेरि त्यो ठाउँको साङ्लाहरू चुट्टेको छ। यीशु ख्रीष्टले राज्य गर्दै हुनुहुन्छ त्यो ठाउँमा। हो प्रभु, हामी तपाईँलाई राज्य गर्न दिन्छौँ। अझै राज्य गर्नुहोस् पवित्र आत्मा प्रभु। तपाईँको विजयको झन्डा त्यस ठाउँमा गाड्दैछौँ। तपाईँको चङ्गाईको झन्डालाई त्यस ठाउँमा गाड्दैछौँ। तपाईँको छुटकाराको झन्डालाई त्यस ठाउँमा गाड्दैछौँ येशू ख्रीष्ट।
आजदेखि त्यो भागमा छुटकारा आएको छ। आज त्यो भागमा जीवन आएको छ। आज त्यो भागमा शक्ति आइसकेको छ। महिमा तपाईँलाई भएको होस्। प्रभु धन्यवाद, तपाईँको छोराछोरीको जीवन बाजुमा साझा तपाईँले गर्नुभएको कामको लागि। महिमा तपाईँलाई भएको होस्, आदर तपाईँलाई भएको होस्, भक्ति तपाईँलाई भएको होस्, प्रशंसा तपाईँलाई भएको होस्। सबै कुराबाट हामी तपाईँलाई महिमा दिन्छौँ। प्रभु आज यो खातामा लेखेको रोगीहरूको जीवनमा तपाईँको राज्य आइसकेको छ, चङ्गाई आइसकेको छ, जीवन आइसकेको छ, छुटकारा आइसकेको छ। प्रभु हरेक नाउँमा प्रभु तपाईँको रगत लाउँदैछु, तपाईँको शक्तिलाई बोल्दैछु। धन्यवाद पवित्र आत्मा, तपाईँले गर्नुभएको कामको लागि धन्यवाद, तपाईँको त्यो जीवन अनि शक्तिको लागि महिमा तपाईँलाई भएको होस्। धन्यवाद चङ्गाइको लागि, धन्यवाद जीवनको लागि। सबै कुराबाट तपाईँको नाउँलाई उच्च पार्छौँ। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रिस्टको नाउँमा, आमेन।